गभर्मेन्टले नै रिप्लाई पठाउने हो र यो रिप्लाई पठाउँदा पनि हाम्रो क्याबिनेटबाट यो रिप्लाई तयार भइसकेपछि क्याबिनेटबाट चाहिँ यसलाई इन्डोर्स गरेर पठाउनु पर्ने चाहिँ हुन्छ। ल, मेरो यो पनि ठ्याक्कै आयो। र यो अब थाहा नपाएको कुरा होइन, हजुरहरूलाई यो सिडको कुरोबाटै सुरु गर्नु पर्ला जस्तो लाग्यो। र मैले भनि पनि रहेको हुन्छु, यो सिड भनेको चाहिँ कस्तो दस्तावेज रहेछ भन्दाखेरि यो जुन चाहिँ हामी चाहिँ हिन्दूहरूको लागि वेद भन्छौँ होइन, मुसलमानहरूको लागि चाहिँ कुरान भन्छौँ, यो क्रिस्चियनहरूको लागि बाइबल भन्छौँ, महिला अधिकारको लागि के छ भन्यो भने महिला अधिकारको लागि चाहिँ सिड, र यसको फुल फर्म चाहिँ महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने महासन्धि, अङ्ग्रेजीमा चाहिँ convention on the elimination of all forms of discrimination against women भनेर चाहिँ भनिन्छ। र यसलाई चाहिँ के पनि भनेर चिनिन्छ भन्दाखेरि international bill of women's right होइन। हामीले म्याग्ना कार्टालाई चाहिँ international bill of human rights भनेर चिन्छौँ भने सिडलाई चाहिँ इन्टरनेसनल बिल अफ एउटा चाहिँ महिला अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय पत्र भनेर पनि चिन्छौँ होइन। र यो महासन्धि होइन, सन्धि महासन्धि, सन्धि भनेको के हो भन्यो भने हजुरहरूलाई त सन्धि भन्यो भने यसो दुईजना हाम्रो सभापति र मेरो कुरो भएर केही सहमति भयो भने सन्धि भइहाल्यो। महासन्धि होइन, देवका देव महादेव भने जस्तो महासन्धि भनेपछि चाहिँ जहाँ चाहिँ धेरैजना के हुनसक्छ भन्दाखेरि पक्ष हुन पायो भने पार्टी हुन सक्ने स्थितिमा चाहिँ महासन्धि वा कन्भेन्सन भयो। र यो चाहिँ को पार्टी हुनसक्छ सिडमा भन्दाखेरि युएनको चाहिँ हाम्रो 193वटा देशहरू छन्, 193वटा देश चाहिँ यसमा सदस्य हुन पायो। र अहिले सिड भनेको लगभग के हो भन्दाखेरि चाहिँ ग्लोबल्ली एउटा चाहिँ अनुमोदित भन्न सकिन्छ। किन भन्दाखेरि 193 देशहरूमध्ये 189 देशले चाहिँ सिडलाई अनुमोदन गरेको छ। विश्वको 4वटा देश बाहेक सबै देशले चाहिँ यसलाई चाहिँ अनुमोदन गरेको छ। र यो अनुमोदन गर्ने कुरा गर्दाखेरि चाहिँ नेपालले चाहिँ हामीले कहिले अनुमोदन गर्यौँ भन्दाखेरि नेपालले चाहिँ हामीले 2048 सालमा 1991मा, र त्यतिखेर चाहिँ हाम्रो अन्तरिम सरकार थियो कृष्णप्रसाद भट्टराईको अध्यक्षतामा। र त्यो सरकारसँग के थियो भन्दाखेरि पार्लियामेन्ट र कार्यपालिका दुइटाकै अधिकार थियो। त्यसले गर्दाखेरि पार्लियामेन्ट पनि नलैकन त्यो मन्त्री परिषदबाट त्यतिखेर चाहिँ एउटा होलसेलमा धेरैवटा महासन्धिहरू चाहिँ अनुमोदन भएको थियो। त्यसमध्ये एउटा महासन्धि यो सिड चाहिँ हाम्रो अनुमोदन चाहिँ भएको छ। यो सिडको कुरा गर्दाखेरि चाहिँ सिडमा चाहिँ हाम्रो यो 30वटा धाराहरू छ र यसले विशेष गरी यसको पछाडिको धारा 17देखिको धारा भनेको यसका कार्यविधिगत कुराहरू, रिपोर्ट कसरी बुझाउने भन्ने कुराहरू भने 1देखि 16सम्म चाहिँ यसका सब्सट्यान्टिभ होइन अधिकारहरू दिने धारा हो। र यसले के गरेको छ भन्दाखेरि सिडले चाहिँ यो धारा 12मा चाहिँ स्वास्थ्य सम्बन्धी, किनभने धेरै धाराहरू छ, आज हामी स्वास्थ्यमै फोकस भएको हुनाले स्वास्थ्यको कुरा गर्न गइरहेको छौँ। र स्वास्थ्यमा चाहिँ के गरेको छ भन्दाखेरि यो फ्यामिली प्लानिङका कुराहरू, स्वास्थ्य स्याहारहरू र विशेष गरी महिला र पुरुषको स्वास्थ्य फरक हुन्छ र प्रजनन स्वास्थ्यको लागि चाहिँ छुट्टै रिसोर्सेसहरू हुनु पर्यो, त्यसका लागि प्रोग्रामहरू हुनु पर्यो भन्ने कुराहरू चाहिँ यसले गरेको छ। र यसले के भन्छ भन्दाखेरि चाहिँ प्रजनन स्वास्थ्यको कुरा गर्दाखेरि सुरक्षित मातृत्व सेवा दिने भनेर त हाम्रो ऐनै पनि आइसक्यो सुरक्षित मातृत्व सेवाको, तर ऐन मात्रै लिएर सुरक्षित मातृत्व सेवा भएन होइन। ऐनमा चाहिँ एकदम यो दफा ऐनको दफा 3मा एकदम सुरक्षित मातृत्व सेवा दिनु भनेको छ भनेर भाषण गर्दा पाउने कुरो भएन। त्यसको लागि के हुनु पर्यो भन्दाखेरि स्वास्थ्य संस्थाहरू, बजेटहरू लगायतका कुराहरू चाहिँ कतिको छ कि छैन भन्ने कुरा छ। र गर्भवतीको समयमा, प्रसुतिको समयमा र प्रसुति पश्चात आवश्यक पर्ने सबै सुविधाहरू र सेवाहरू चाहिँ पाउनु पर्यो भन्ने कुरा छ। र यो चाहिँ पर्याप्त पोषणका कुराहरू पनि यसले चाहिँ गरेको छ। त्यस्तै गरेर चाहिँ यो सिडले के पनि गर्छ भन्दाखेरि चाहिँ यो आफ्नो चाहिँ यो वैवाहिक समान अधिकारका कुराहरूको साथसाथै के पनि गरेको छ भन्दाखेरि यो सन्तानहरू चाहिँ कतिवटा पाउने, कति अन्तरमा पाउने, कहिले पाउने भन्ने चाहिँ निर्धारण गर्ने अधिकारहरू पनि छ भन्ने लगायतका चाहिँ अधिकारहरू छ। र सिडको कुरा गर्दा यसका दुईवटा बेसिक प्रिन्सिपलहरू चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ इक्वालिटी, यसले चाहिँ समानता, सार्वभौमिक समानताको कुरा गर्छ भने अर्को चाहिँ अविभेद। र अविभेद भन्दाखेरि चाहिँ कुनै पनि आधारमा चाहिँ भेदभाव गर्न पाइँदैन भन्ने कुराहरू छ। र महिला महिला बिच पनि भेदभाव हुन पाइँदैन भन्ने जस्तो कुराहरू चाहिँ यसले गरेको छ। र सिडको कुरा त महासन्धि त धेरै छ। नेपालले नै के गरेको छ भन्दाखेरि मानव अधिकार मात्रै है, अरू महासन्धि पनि टन्नै नेपालले अनुमोदन गरेको छ। मानव अधिकार सम्बन्धी महासन्धि, युएनको महासन्धिको कुरा हाम्रो चाहिँ यो श्रम सङ्गठनको पनि छ, आइएलओको पनि हामीले 11वटा महासन्धिहरू अनुमोदन गरेको छौँ। संयुक्त राष्ट्रसङ्घको युएनको महासन्धिको कुरा गर्ने हो भने 21वटा मानव अधिकार सम्बन्धी मात्रै 21वटा महासन्धि अनुमोदन गरेको छ। तर यो महासन्धिहरू यति धेरै महासन्धिहरू छन्, त्यो महासन्धिहरूमा पनि के भन्छ भन्दाखेरि ठुलो 9 भन्छ कि, त्यसै त महासन्धिमा पनि अझ बिग भनेको चाहिँ ठुलो 9वटा भन्ने छ। यो ठुलो 9वटा चाहिँ भन्ने भित्र को पर्छ भन्दाखेरि सिड पनि एउटा पर्छ। र महासन्धि महासन्धि बिच ठुलो र सानो किन भन्नु पर्यो, आखिर सबै महासन्धि नै हो, महा भनेपछि पनि सानो पनि महा हुन्छ र भन्ने जस्तो कुरो पनि आउला होइन। ठुलो चाहिँ किन भनिन्छ भन्दाखेरि यो चाहिँ सिड भयो।
हाम्रो चाहिँ बाल अधिकार महासन्धि छ होइन, आर्थिक सामाजिक अधिकार, राजनीतिक नागरिक अधिकार, अपाङ्गता भएको व्यक्तिको अधिकार, जातीय विभेद सम्बन्धी अधिकार, यो चाहिँ केही महासन्धिहरूलाई चाहिँ ठुलो महासन्धि भनिन्छ। यो किन भनिन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ रिपोर्टिङ सिस्टम हुन्छ। यो चाहिँ यो 9वटाको मात्रै के छ भन्दाखेरि कमिटीहरू छ। यो महासन्धिहरूमा चाहिँ जस्तो बाल अधिकार महासन्धि छ भने बाल अधिकार समिति छ, महिला महासन्धि छ भने महिला महासन्धि समिति छ, त्यस्तै गरेर चाहिँ अरू अब अपाङ्गता भएको अधिकार सम्बन्धी छ भने अपाङ्गता भएको अधिकार सम्बन्धी सिआरपिडी कमिटीहरू छ। त्यसले गर्दाखेरि यो नौवटामा चाहिँ कमिटीहरू पनि छ र यसमा चाहिँ रिपोर्ट पनि गर्नुपर्नेलाई यसलाई चाहिँ ठुलो 9 भनिन्छ, जसमध्ये सिड पनि पर्छ। र सिडको रिपोर्ट गर्ने कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ दुई किसिमले चाहिँ रिपोर्ट गर्नुपर्ने हुन्छ। सिड चाहिँ अनुमोदन भएको, जस्तो हामीले 1991मा अनुमोदन भयो, अनुमोदन भएको एक वर्षमा चाहिँ इनिसियल रिपोर्ट भन्ने हुन्छ, प्रारम्भिक प्रतिवेदन बुझाउनु पर्ने हुन्छ। त्यसपछिको 4-4 वर्षमा चाहिँ हामी के बुझाउँछौँ भन्दाखेरि आवधिक प्रतिवेदन भनेर दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ गर्दै अहिले नेपालले के बुझाएको छ भन्दाखेरि चाहिँ सातौँ प्रतिवेदन सिडमा चाहिँ बुझाएको छ। र यो प्रतिवेदन बुझाउनु चाहिँ के हो भन्दाखेरि अरू महासन्धिहरूको चाहिँ के छ भन्दाखेरि प्रतिवेदनको कुरा गर्दाखेरि चाहिँ अरू महासन्धिहरूमा यस्तो प्रतिवेदन बुझाउनु पर्दैन यो 9वटा बाहेक। र यो 9वटामा 9वटै पनि नेपालले अनुमोदन गरेको छैन। यो आउट अफ ठुलो 9 मध्ये हामीले 7वटालाई चाहिँ अनुमोदन गरेका छौँ, दुईवटा चाहिँ अनुमोदन गरेका छैन। हामीले एउटा बेपत्ता सम्बन्धी र माइग्रेन्ट वर्कर सम्बन्धी दुईवटा बाहेक अरू 7वटालाई चाहिँ हामीले अनुमोदन गरेका छौँ। र यसले के गर्छ भन्दाखेरि यो जुन चाहिँ रेगुलर पिरियडिक बेसिसमा चाहिँ जुन हाम्रो प्रतिवेदन बुझाउँछ त्यसले चाहिँ हाम्रो चाहिँ राज्यले पालना गरेको छ कि छैन भन्ने कुरालाई चाहिँ हेर्नलाई चाहिँ यसले मद्दत गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो स्टेटले बुझाइरहेको हुन्छ। र यो जुन चाहिँ अहिले हामीले सातौँ प्रतिवेदन जुन चाहिँ हाम्रो महिला मन्त्रालयको चाहिँ यो फोकल मिनिस्ट्री महिला मन्त्रालय सिडको लागि भएको हुनाले सातौँ प्रतिवेदन चाहिँ हामीले चाहिँ यो 2023 जुनमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि सातौँ प्रतिवेदन अहिले नेपालले बुझाएको स्थिति छ। यो मैले हजुरहरूसँग पहिला पनि कुरा गरेको छु जस्तो लाग्छ। यो अब बिहान कतिको पत्र पत्रिका पढेर आउने भ्याइन्छ भ्याउँदैन। आजकल त हामीसँग अब हाम्रो पत्रिका पनि धेरै अनलाइनबाट हुनुहुन्छ होइन। यहाँ मैले चाहिँ यो के अरे यो हार्ड कपीवाला पत्रिकाको लिएर आएँ। यो पत्रिका के पढ्नुहुन्छ हजुरहरूले बिहान बिहान? अनलाइनै पढिन्छ आजकल, सबभन्दा सजिलो, घरमा आउनु पनि परेन होइन। पहिला पहिला चाहिँ हाम्रो पत्रिकाहरू चाहिँ अहिले पनि छापिन्छ है, अनलाइनहरूले रिप्लेस गर्यो भने पनि होइन। र हामीसँग हार्ड कपीवाला विभिन्न पत्रिकाहरू चाहिँ यहाँ कुनै छुट्यो भने मलाई माफ गर्नु होला, यहाँ धेरैवटा हार्ड कपी पनि छ, मैले अनलाइन राखेको छैन होइन। यो पत्रिकाहरू चाहिँ अब अफिस गएपछि बिहान बिहान त पढिन्छ होला, अफिसमा त कुनै न कुनै पत्रिका आउँछ होला। अफिसमा चाहिँ हजुरहरूले कुन पत्रिका पढ्नुहुन्छ?
गोर्खापत्र, गोर्खापत्रै हेर्नु, कान्तिपुर
हजुर, गोर्खापत्र हेर्नुहुन्छ, हिमालयन टाइम्स हेर्नुहुन्छ? हिमालयन टाइम्स हाम्रो पछाडि हिमालयनको आउनु भएको छ, दङ्ग पर्नु भएको छ, भोलिको हिमालयन हेर्नु होला भन्नु पर्ला जस्तो छ। हजुर, हामीले कान्तिपुर हेर्नुहुन्छ होइन। यो पत्रिकाहरू चाहिँ के रहेछ भन्दाखेरि हामीले धेरै किसिमका पत्रिकाहरू हेर्छौँ होइन। न्युजको लागि कोही अब हाम्रो रोशनी म्याडमले चाहिँ म गोर्खापत्र हेर्छु भन्नुभयो, यो समाचारको लागि गोर्खापत्र मात्रै हेर्ने को हुनुहुन्छ यहाँ? हजुरले गोर्खापत्र मात्रै हेर्नुहुन्छ कि अरू पत्रिका पनि हेर्नुहुन्छ?
अनि अरू पनि हेरिन्छ, मुख्य गोर्खापत्रै हेरिन्छ।
मुख्य चाहिँ गोर्खापत्र हेर्नुहुन्छ होइन। गोर्खापत्र मात्रै हेर्ने हुनुहुन्न होइन। यो के रहेछ भन्दाखेरि गभर्मेन्टको रिपोर्टको कुरा गर्दाखेरि पनि होइन, जस्तो गोर्खापत्र हो गभर्मेन्टको रिपोर्ट त्यस्तै हुने रहेछ कि। भनेको अर्थ गोर्खापत्रमा तपाईँले के इमेजिन गर्न सक्नुहुन्न भन्दाखेरि चाहिँ हाम्रो प्रधानमन्त्रीले यस्तो नराम्रो काम गर्यो भने रिपोर्टिङ त कहिले पनि इमेजिन गर्न सकिन्न होइन। सरकारले यस्तो गरेन, के गर्यो होइन, के गर्यो भने राम्रो कुराहरू नै गोर्खापत्रमा आउनु पर्यो। बरु त्यो यसो पोर्टफोलियो अनुसारले कसलाई एक नम्बरमा फोटो कसको राख्ने, दुई नम्बर पेजमा फोटो कसको राख्ने भनेर बरु पोर्टफोलियो चाहिँ अनुसार मिलाउनु पर्ने स्थितिहरू हुन्छ होइन। त्यसले गर्दाखेरि यो सिडमा जाने गभर्मेन्टको रिपोर्ट पनि के हुने रहेछ भन्दाखेरि जस्तो मुख्य भन्नुभयो रोशनी म्याडमले, मुख्य त त्यही हो, गभर्मेन्टले के गर्यो भने त गभर्मेन्टकै रिपोर्टमा जाने भयो। तर गभर्मेन्टको रिपोर्टमा आफैले के नभन्दो रहेछ भन्दाखेरि चाहिँ सिडमा के के राम्रो काम गर्यो भनेर त भन्ने भयो, तर सिडका काम गर्न बाँकी के के भयो भन्ने नभन्ने भयो। त्यसले गर्दाखेरि यो सिड कमिटीहरूले, यो युएनको कमिटीहरूले पनि के गर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो के अरे सिभिल सोसाइटीको रिपोर्टहरू जुन अरू पत्रिका भने जस्तो चाहिँ नागरिक समाजको रिपोर्ट आयो भने चाहिँ क्लियर पिक्चर आउँछ है। गभर्मेन्टको रिपोर्ट त मुख्य भयो, तर नागरिक समाजको रिपोर्टले चाहिँ छुटेका कुराहरू पनि ल्याउँछन् भनेर चाहिँ हाम्रो यो स्याडो रिपोर्टहरू र नेपालमा चाहिँ एकदम स्याडो रिपोर्टहरू चाहिँ नेपालको यो सिड प्रोसेसमा जाने गरेको छ। र यसले के भन्दा कम्प्लिमेन्ट गर्ने हो यो होइन। र नागरिक समाजहरूको लागि पनि के हो भन्दाखेरि हामीले चाहिँ जुन लोकल र नेसनल लेभलमा जुन एडभोकेसी गरिरहेछौँ यसले हामीलाई अपर्च्युनिटी के दिन्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ एउटा इन्टरनेसनल फोरममा पनि एडभोकेसी गर्ने र जुन चाहिँ महासन्धि सन्धि भनेपछि के हो भन्दाखेरि सन्धिमा हस्ताक्षर, करारमा हस्ताक्षर गरेपछि मान्नु पर्यो कि परेन? पर्यो, होइन? महासन्धि भन्यो भने करार हो, होइन? नेपाललाई कसैले पनि एकदम गन पोइन्टमा यो साइन गर्नै पर्छ भनेर गराएको त होइन सिड, होइन? नेपालले आफैले म त गर्न सक्छु यो, म मान्छु यो भनेर गरेपछि सन्धिमा सहभागी भएपछि गर्नै पर्ने हुनाले यो के हो भन्दाखेरि चाहिँ राज्यलाई कसरी चाहिँ आफूले गरेको कमिटमेन्टमा कसरी उत्तरदायी बनाउने भनेर पनि सिभिल सोसाइटीहरूले चाहिँ पठाएको हुन्छ। र यो नेपालको चाहिँ लास्ट टाइम हाम्रो र यो चाहिँ कहिले कहिले रिपोर्ट पठायो भन्ने कुरा हो। र यो कस्तो हुने रहेछ भन्दाखेरि मैले हजुरहरूलाई अघि निवेदन गरेँ, हाम्रो चाहिँ 189 देशले सिडलाई अनुमोदन गरेको छ, होइन? हजुरहरूलाई के लाग्छ नेपाल चाहिँ 189 देशमध्ये, होइन, महिला अधिकार सिडको दृष्टिकोणबाट ऱ्याङ्किङ गर्दाखेरि नेपाल कति ऱ्याङ्कमा पर्छ होला? टप 10मा पर्छ कि टप 25मा पर्छ कि बिलो 20मा पर्छ कि? नेपालको पोजिसन के होला सिडमा 189 मध्ये? टप 10 हो के जस्तो लाग्छ?
राम्रो त राम्रो गरेको छ नेपालले, टप 10 चाहिँ होइन, 25 भित्र पर्छ
टप 10 कि टप 25?
25 आरएसमा चाहिँ राम्रो
कि।
हजुर, कागजमा चाहिँ राम्रै छ।
होइन, सबभन्दा राम्रो त आरएसमा हो होइन, आरएस।
ए आदेशमा, ए आरएसमा, आरएसमा चाहिँ एकदम राम्रो छ।
आरएसमा अहिले पपुलेसनको भर्खर कमला म्यामहरू पनि गरेर आउनुभयो, एकदमै राम्रो एप्रिसिएसन गरेको छ यही विषयले हो भन्ने कुरा हामीले भर्खरै सुनिरहेछौँ।
हजुर हजुर, यो चाहिँ यो हजुरहरूले भन्नुभएको जस्तो यो नेपालको चाहिँ राम्रो छ, तर के नगर्दो रहेछ भन्दाखेरि चाहिँ यो नेपाल चाहिँ अरू देशहरूभन्दा जस्तो रेटिफाई गर्ने अरू देश इन्डियाभन्दा नेपाल अगाडि हो कि पछाडि हो, होइन? अथवा चाहिँ हाम्रो चाहिँ अब अरू अरू देश जापान अब अथवा चाहिँ मिडल इस्टका देशहरू किनभने अलमोस्ट सबैले गरेको छ, अरू देशभन्दा नेपाल कहाँ पर्छ? टप 10मा पर्छ कि 25मा पर्छ कि बिलोमा पर्छ कि भनेर नहेर्ने रहेछ। सिडको चाहिँ यो रिपोर्टिङ मेकानिजम भने कस्तो युनिक रहेछ भन्दाखेरि नेपालको चाहिँ कम्पिटिसन कोसँग हुँदो रहेछ भन्दाखेरि नेपालको कम्पिटिसन नेपालैसँग गर्नुपर्ने रहेछ, होइन? र नेपालको कम्पिटिसन नेपालैसँग कसरी हुन्छ भन्दाखेरि चाहिँ जस्तो 2018मा चाहिँ हामीले जुन रिपोर्ट बुझाएर आएका छौँ, अब जाँदाखेरि चाहिँ के हेर्नु पर्यो भन्दाखेरि अब 18 भन्दा के के राम्रो काम गर्यो, होइन? त्यसले गर्दाखेरि त्यो जेनरल चाहिँ यो गर्यो भनेर अब कहिलेकाहीँ चाहिँ हामीले के पनि गर्छौँ भन्दाखेरि सिडहरू युएनमा चाहिँ रिपोर्ट पठाउँदाखेरि 10 वर्ष अगाडि गरेको काम पनि पठाउँछौँ कि त्यो आवश्यक छैन। हामीले के गर्नु पर्यो भन्दाखेरि लास्ट रिपोर्टदेखि अहिलेसम्म र तुलनात्मक रूपमा के हुनु पर्यो, नेपालले प्रोग्रेस गरे कि गरेन, अरू देशको आफ्नो ठाउँमा छ। सिडले के हेर्छ भन्दाखेरि हिजोको नेपालभन्दा आजको नेपाल र आजको नेपालभन्दा भोलिको नेपालले चाहिँ कति प्रगति गर्यो भनेर चाहिँ यो हेर्ने रहेछ। त्यसले गर्दाखेरि एकदम यसको आफ्नै युनिक यो प्रक्रिया पनि छ भने यो मैले अहिले राख्न बिर्सेछ। र यो चाहिँ यो सिडमा यो 2018 को हो। यो 2018मा चाहिँ यो सिडमा जब चाहिँ जेनेभामा डिस्कसन हुन्छ कसरी हुन्छ भन्ने कुरा हो, एउटा चाहिँ एनजिओहरूलाई प्लेटफर्म हुन्छ र यो चाहिँ यो एकदम राम्रो कुरा एउटा हजुरहरूलाई सेयर, राम्रो हो कि नराम्रो भन्नु होला, सेयर पनि गरौँ। लास्ट टाइम सिडमा चाहिँ के भयो भन्दाखेरि चाहिँ एकचोटिमा एउटा सेसन बस्दाखेरि 8वटा जति देशको हेर्छ र अरू कुनै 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 देशको त एकजना पनि सिभिल सोसाइटी गएको थिएन। सुरिनाम भन्ने देशको चाहिँ जम्मा एकजना सिभिल सोसाइटी गएको थियो। नेपालको चाहिँ के थियो भन्दाखेरि 100जना जति पुगेको थियो, होइन?
कुम्भ मेलामा
100जना पुगिसकेपछि के भयो भन्दाखेरि नेपालको त्यो एनजिओ ब्रिफ पनि ठुलो हलमा राख्नु पर्ने कि 100-100जना एनजिओसँग छलफल गर्नुपर्ने। अनि त्यहाँको सिड कमिटीका मान्छेले के भन्यो भन्दाखेरि नेपालको बारेमा दुईवटा अब्जर्भेसन पास गर्यो। अब यो कति सही हो कि हो थाहा छैन। नेपालमा चाहिँ फन्डिङको समस्या रहेनछ, 100-100जना त आउनु सक्ने होइन, अरू देशबाट एक दुईजना बल्ल बल्ल आएछ, 100-100जना यत्रो हुल बाँधेर आउनु सक्ने भएपछि यो फन्डिङको चाहिँ केही प्रब्लम रहेनछ भनेर एउटा उहाँहरूको अब्जर्भेसन होइन। अर्को अब्जर्भेसन चाहिँ के गर्यो भन्दाखेरि नेपालमा नागरिक समाज चाहिँ सुरक्षित रहेछ, यहाँ चाहिँ गभर्मेन्टको बारेमा बोलेर फेरि देशमा गएर मलाई समात्ला भने यिनीहरू कसैले डर्दैनछ, मजाले बोलेर फेरि आफ्नो देशमा पनि गएर चाहिँ मजाले बस्न सक्ने रहेछ। सो सिभिक स्पेस चाहिँ सेफ रहेछ नेपालमा र फन्डिङ रहेछ भन्ने कुरा चाहिँ निकाल्यो। अब कति सत्य हो होइन त्यसमा अब होला उहाँहरूको अब्जर्भेसन। र एकदमै ठुलो टोली गएको थियो। ठुलो टोली जाँदाखेरिको फाइदा के भयो भन्दाखेरि त्यो झन्डै 100जना सबैजना मिलेर चाहिँ होइन $5-10 मात्रै $6-7 कति सबैबाट उठाएको थियो जस्तो लाग्थ्यो। त्यो गरेर चाहिँ हामीले सिडा कमिटीलाई लन्चै खुवायौँ कि एउटा लन्च 2 घन्टाको लन्च ब्रेक हुन्छ, लन्च खुवाएर हामीसँग लन्च खानु आउनुहोस् भने फेरि लन्चमा पनि हामीले मजाले उहाँहरूलाई चाहिँ यो यो इस्यु छ है नेपालको भनेर भन्न पाएँ। एउटा एनजिओको ब्रिफहरू हुन्छ। अर्को भनेको चाहिँ हाम्रो एनएचआरआइको, र त्यतिखेर चाहिँ हाम्रो मोना अन्सारीजी चाहिँ मानवाधिकार आयोगको सदस्य हुनुहुन्थ्यो, उहाँ र मानवाधिकार आयोगको उहाँ सदस्य के अरे स्टाफहरू पनि हुनुहुन्छ, उहाँले पनि एनएचआरआइजले पनि आफ्नो कुराहरू चाहिँ राख्नुहुन्छ। तर मुख्य कुरा चाहिँ कोसँग हुन्छ भन्दाखेरि सिडमा चाहिँ दिनभरि नै डाइलेक्ट कोसँग हुन्छ भन्दाखेरि सरकारसँग हुन्छ। र र त्यतिखेर चाहिँ हाम्रो तत्कालीन मन्त्री चाहिँ थममाया थापा मगर तत्कालीन महिला मन्त्री हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा चाहिँ महिला मन्त्रालय, कानुन मन्त्रालयका प्रतिनिधिहरू समेत भएर चाहिँ डायलेक्ट्सहरू चाहिँ भएको थियो। र डायलेक्ट कस्तो हुन्छ भन्दाखेरि एकदमै भित्रभित्र छिर्छ कि, जस्तो नेपालको चाहिँ डायलेक्टमा एउटा एकदम राम्रो नेपालले भन्ने कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो 33% सहभागिता छ होइन। नेपालले भन्दाखेरि चाहिँ नेपाल त एकदम युनिक छ। नेपालको चाहिँ हाम्रो सङ्घीय संसदमा पनि 33% महिला छ, प्रादेशिक संसदमा पनि 33% महिला छ, झन् हाम्रो त के अरे स्थानीय तहमा गयो भने त 40% छ भनेर चाहिँ नेपालले चाहिँ भन्ने भयो। तर त्यसमा चाहिँ सिड कमिटीले के सोध्यो, 33 33 अझ स्थानीयमा 40 हो, कसरी पुग्यो त 40, तपाईँहरूको 40-40% भनेर चाहिँ सोध्यो। सोधेपछि अब गभर्मेन्टले भन्ने नै भयो हाम्रो चाहिँ 40% किन भन्दाखेरि हाम्रो 5 सदस्यीय वडा समिति छ, त्यसमा चाहिँ वडा अध्यक्ष र 4जना सदस्यहरू हुन्छ, त्यसमध्ये कम्तीमा चाहिँ दुईवटा महिला त रिजर्भ र दुईवटा महिला पनि एकजना महिला त के हो भन्दाखेरि दलित महिला, एकदमै हाम्रो चाहिँ समावेशी छ भनेर भनिसकेपछि सिडो कमिटीले के सोध्यो भन्दाखेरि ए तपाईँहरूको 5जनाको हुँदो रहेछ, अनि यो वडाध्यक्ष र वडा सदस्यहरूको पावरमा चाहिँ कस्तो छ त, के छ भनेर भन्यो, कसको चाहिँ पावर बढी हुन्छ भनेपछि पावर त वडाध्यक्षकै बेसी हुने भयो, निर्णय नै वडाध्यक्षले गर्ने भयो, समितिबाट जाने भयो भनेपछि अनि सिडो कमिटीले के सोध्यो भन्दाखेरि त्यसो भए चाहिँ तपाईँहरूको यो वडाध्यक्ष यो जुन चाहिँ हाम्रो चाहिँ 753 एउटा वडाध्यक्षमा चाहिँ कति प्रतिशत महिला छ भनेर चाहिँ सोध्यो। हजुरहरूलाई थाहा छ वडाध्यक्षमा कति प्रतिशत, 2018 भनेको अघिल्लो हाम्रो हजुर
त्यस बेला त 7जना कि कतिजना मात्रै, 7जना कि कतिजना मात्रै थियो हो त्यस बेला।
वडाध्यक्षमा होइन अलिक बढी थियो। वडाध्यक्षमा चाहिँ नेपालभरिको वडाध्यक्षमा तपाईँको कति रहेछ भन्दाखेरि चाहिँ त्यतिखेर 1.3% रहेछ होइन, 98.7% चाहिँ पुरुष, 1.3% वडाध्यक्ष चाहिँ महिला रहेछ। र सिडो कमिटीले के भन्यो भन्दाखेरि यो 40% भनेको त होइन, तिम्रो त 99% पुरुष र 1% महिला रहेछ, जहाँ निर्णय गर्ने ठाउँ छ मिनिङफुल ठाउँमा त तिम्रो त सबै वडाध्यक्ष जति सबै पुरुष रहेछ होइन।
मिनिङफुल पार्टिसिपेसन
र 2018मा नेपाललाई के भन्यो भन्दाखेरि अर्को पटक अब यो 23मा जुन रिपोर्ट गरेर अब हामी चाहिँ सायद 25मा हाम्रो फेरि यस्तो डायलेक्ट हुन्छ होला, अर्को पटक आउँदाखेरि चाहिँ वडाध्यक्षमा चाहिँ महिलाहरूको सङ्ख्या चाहिँ बढाएर आउनु भनेर चाहिँ हामीलाई पठाइदियो होइन।
अलिकति घटेको सायद।
अब त अर्को निर्वाचन भएर हामीले वडाध्यक्ष फेरि नयाँ ल्याइसक्यौँ, 1.3 थियो, बढाएर हामीले कति पुर्यायो होला,
हजुर, बढाएर होइन घटाएर, घट्यो नि यो।
घट्नु चाहिँ घटाएको छैन होइन। 1.3बाट बढाएर अहिले चाहिँ कति पुगेको छ भन्दाखेरि 1.7 पुगेको छ।
ए अलिकति बढेछ त्यसो
त्यसले गर्दा अलिकति चाहिँ बढ्यो, तर सिडले त्यस्तो अलिकति 1.3बाट 1.7 सोचेको चाहिँ होइन होइन। त्यसले गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यही सिभिल सोसाइटीको रिपोर्टहरूले पनि उसलाई मद्दत गर्छ र एकदमै गहिराइमा गएर होइन, जुन चाहिँ अब हाम्रो चाहिँ यहाँ एकदमै हामीलाई चाहिँ एकदम फुर्ती गर्नुपर्ने, नेपालले चाहिँ लास्ट टाइमको रिपोर्टमा एकदम धेरै एकदम गर्व गरेको कुरा के हो भन्दाखेरि हाम्रो राष्ट्रिय महिला आयोग त एकदम हाम्रो संवैधानिक निकाय बनायो हामीले, कानुनी थियो, हाम्रो नयाँ संविधान आएर अरू देशको कहाँ छ र हाम्रो त संवैधानिक निकाय बनायो भनेर चाहिँ सिडोमा नेपालले भन्यो गभर्मेन्टले। सिडो कमिटीले के भन्यो, इम्प्रेसै भएन कि सिडो कमिटी त। सिडो कमिटीले के भन्यो भन्दा सो what, तिम्रो राष्ट्रिय महिला आयोग चाहिँ संवैधानिक बनाएर के भयो, त्यो कानुनी संवैधानिक अब कार्यपालिका निर्णयबाट बनायो भन्दा पनि के बताऊ भन्दाखेरि चाहिँ राष्ट्रिय महिला आयोग चाहिँ अहिले चाहिँ पहिला कति पावर थियो, अहिले कति पावर छ, पहिला कस्तो मानवीय स्रोतहरू दिएको थियो, अहिले कस्तो दिएको छ, बजेट कस्तो दिएको थियो, अहिले कस्तो दिएको छ, अधिकार क्षेत्र के बढायो त्यो चाहिँ भन, सब्सट्यान्सिभ कुरा गर होइन।
भएर के भयो,
त्यो चाहिँ के हो भन्दाखेरि त त्यतिखेर झन् के भएछ भन्दाखेरि यतिखेर यो अहिले मैले देखाएको थिएँ हाम्रो मोनाजीको होइन, यतिखेर चाहिँ 2018मा त झन् संवैधानिक आयोग भएपछि आयोगै गठन नभइकन बसिरहेको रहेछ कि। अनि त्यतिखेरको जो महिला आयोगको सचिव हुनुहुन्थ्यो उहाँ पनि सिडोमा जानु खोज्नु भएको थियो, मानवाधिकार आयोग चाहिँ इन्डिपेन्डेन्ट भएकोले जानु पाउनुभयो, महिला आयोगलाई चाहिँ गभर्मेन्टले चाहिँ रोकिदिनु भएछ होइन, महिला मन्त्रालयसँगै अब फेरि मन्त्रालयकै अन्तर्गत जस्तो कसरी चाहिँ फेरि गभर्मेन्टको अगेन्स्टमा जाने भने जस्तो कुराको हिसाबले चाहिँ उहाँ चाहिँ रोकिनु भएछ।
महिला मन्त्रालयसँग एफिलिएसन।
र झन् त्यहाँ चाहिँ के भयो भन्दाखेरि र अहिले हेर्दाखेरि के छ भन्दाखेरि जस्तो यो अहिले चाहिँ एउटा कन्सर्न के छ भन्दाखेरि चाहिँ पहिला चाहिँ बरु कानुनी आयोग हुँदा चाहिँ नेपाल सरकारको सचिव चाहिँ राष्ट्रिय महिला आयोगको सचिव हुन्थ्यो, तर अहिले संवैधानिक आयोग भएपछि के भयो भन्दाखेरि नेपाल सरकारको सहसचिव चाहिँ राष्ट्रिय महिला आयोगको सचिव हुन्छ। भनेपछि हिजो चाहिँ बरु कानुनी आयोग हुँदा एउटा सचिव लेभलको भएको हुनाले त्यो डायलग गर्ने स्तर पनि हुन्थ्यो। अब त के हुने भयो भन्दाखेरि नेपाल सरकारको सहसचिव भएपछि त मन्त्रालयका सचिवहरूलाई कसरी गर्ने, भोलि फेरि त्यहीँ जानु छ, त्यो त के अरे सरुवा सरुवा त भइरहन्छ भनेपछि त्यो कुराहरू चाहिँ उसले चाहिँ त्यो माइन्युटमा होइन कसरी चाहिँ भइरहेको छ भनेर चाहिँ त्यस्तो किसिमले हेर्छ। र यो नेपालमा चाहिँ के पनि हुन्छ भन्दाखेरि चाहिँ लास्ट 2018मा के छलफल भएको थियो भनेर हजुरहरूलाई चाहिँ एकदम इच्छा लाग्यो भने अहिले पनि के छ भन्दाखेरि रेकर्डमा हेर्न सकिन्छ।
र नेपालमा पनि यहाँ यो हाम्रो चाहिँ अल्फा हाउसमा चाहिँ विशेष गरी पत्रकारहरूको लागि चाहिँ त्यहाँ हुँदै गर्दाखेरि यहाँ लाइभ सो पनि होइन, लाइभ पनि देखाउने कामहरू चाहिँ भएको थियो भने मैले यति राखेँ। अब यो सबै गरेको यसको उपदेयता के त, यो रिपोर्टको उपदेयता के भन्दाखेरि यसबाट चाहिँ यो गरिसकेपछि यो समितिले के पठाउँछ भन्दाखेरि कन्क्लुडिङ रिमार्क्स भनेर चाहिँ निष्कर्ष सुझावहरू पठाउँछ। यो निष्कर्ष सुझाव भनेको चाहिँ यो हामी पार्टी भएको हुनाले यो कुरा पनि मान्नलाई हामी उत्तरदायी हुन्छौँ। र 2018मा पनि के गर्यो भन्दाखेरि 2018को चाहिँ रिपोर्टपछि हामीलाई चाहिँ कन्क्लुडिङ कमेन्ट्सहरू भनेर यो कुराहरू गर है। र यो कन्क्लुडिङ कमेन्ट्स कस्तो हुन्छ भन्दाखेरि 18मा पठाएको कन्क्लुडिङ कमेन्ट्स चाहिँ अब 23को रिपोर्ट पठाउँदाखेरि के के भयो भनेर कन्क्लुडिङ कमेन्ट्सको आधारमा पठाउने हो। फेरि सुरुदेखि सुरु गरेर रिपोर्ट पठाउनु पर्दैन नेपालले होइन। यो जुन चाहिँ 18मा दिएको कमेन्ट्सहरूमा हामीले कति गर्यो गरेन भनेर पठाउनु पर्ने हो। र जसमा चाहिँ स्वास्थ्यको कुरा गर्दाखेरि सरकारहरू के व्यक्त गर्यो भन्दाखेरि चाहिँ यो धेरै जुन चाहिँ स्वास्थ्य सम्बन्धी यहाँ पनि एकदम प्रशंसा, नेपालको चाहिँ प्रशंसा गरेको छ। र अहिले म्याडमहरूले भन्नुभयो जस्तो यो जुन चाहिँ सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार ऐन ल्याउने चाहिँ नेपाल चाहिँ विश्वकै तेस्रो देश मात्रै हो। र एसियाको कुरा गर्ने हो भने एसियामा चाहिँ फिलिपिन्समा मात्रै यो स्पेसिफिक ल प्रजनन स्वास्थ्य सम्बन्धी ऐन छ, त्यो बाहेक यो प्रजनन स्वास्थ्य सम्बन्धी ऐन भएको देश नेपाल मात्रै हो। र नेपालको कुरा गर्दाखेरि हामीसँग प्रजनन स्वास्थ्य सम्बन्धी स्पेसल ल मात्रै छैन, हामी यस्तो देश हो जसको चाहिँ संविधानमा नै प्रजनन स्वास्थ्य चाहिँ मौलिक हकको रूपमा मान्यता पाएको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रो एकदमै कामहरूलाई प्रशंसा गर्यो। तर केही कुराहरू चाहिँ सरकार व्यक्त गरेको छ। एउटा चाहिँ स्कुलमा चाहिँ यो प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षाहरू अझ पुगेको छैन, यो सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ राइटको शिक्षालाई चाहिँ अझ इफेक्टिभ बनाऊ भनेको छ। र त्यसपछि हाम्रो करिकुलमहरूमा बसेको जस्तो लाग्छ, तर त्यसको अब कार्यान्वयन पनि कस्तो भयो भनेर हेर्न पर्यो।
स्कुल नर्स भनेर राखिएको त छ, अब हजुरले भने जस्तो प्रभावकारी फेरि नहोला होइन, तर ल्याइरहेको छ।
ल्याइरहेको छ। तर उपलब्धि चाहिँ त्यो 18 पछि अहिले करिकुलममा अझ आएको चाहिँ एउटा उपलब्धि नै हो जस्तो लाग्छ। अर्को चाहिँ के भन्यो भन्दाखेरि यो गर्भपतनको कुरा गर्दाखेरि चाहिँ हाम्रो महेश सर पनि आउनु भएको छ र कृपाकै रिपोर्टलाई चाहिँ कोट गरेर चाहिँ अहिले पनि अनसेफ अबोर्सन चाहिँ एउटा ठुलो मात्रामा 62% चाहिँ अनसेफ अबोर्सन भइरहेको छ। र त्यसलाई चाहिँ कसरी सेफ बनाउने, किन अनसेफ भन्ने बित्तिकै महिलाको जीवन चाहिँ जोखिममा छ, त्यो कुरालाई चाहिँ एउटा सरकारको रूपमा लियो। र अहिले यो पनि सुधार भएको छ। यो चाहिँ नेपालमा अझै पनि 2018मा चाहिँ के भन्यो भन्दाखेरि हाई मोर्टालिटी रेट छ। र त्यसमा चाहिँ अझ विशेष गरी त्यसको कारणहरू चाहिँ यो पाठेघर खस्ने समस्या, प्रसव सम्बन्धी यो फिस्टुलाका कुराहरू होइन, र यो चाहिँ सर्भिकल क्यान्सरका कुराहरू, यो यस्तो यस्तो कुराहरू चाहिँ यो छ भन्ने कुराहरू ल्यायो। र अर्को चाहिँ हामीसँग यहाँ मितिनी नेपालबाट पनि आउनु भएको छ, हाम्रो मिनाजी पनि आउनु भएको छ। अर्को कुरा के लिएर आयो भन्दाखेरि चाहिँ यो प्रजनन स्वास्थ्य सेवाको चाहिँ यो एक्सेसमा चाहिँ डिस्क्रिमिनेसन छ है, दलित महिलाहरूको लागि, आदिवासी जनजाति महिलाको लागि, अपाङ्गता भएको महिलाको लागि र समलिङ्गी, द्विलिङ्गी, परलिङ्गी र अन्तर्लिङ्गी महिलाहरूको लागि। र हामीलाई चाहिँ हाम्रो स्वास्थ्यबाट पनि आउनु भएको छ। र यो चाहिँ वुमेन इन प्रस्टिट्युसन, वेश्यावृत्तिमा अथवा चाहिँ यौन पेसामा संलग्न महिलाहरूको लागि चाहिँ विभेदहरू छ र त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने छ भन्ने कुराहरू आयो। र अहिले पनि एक वर्ष अगाडि मात्रै एकजना दलित महिला चाहिँ उहाँ चाहिँ स्वास्थ्य स्वयंसेविका हो कि के हुँदाखेरि उहाँबाट चाहिँ यो के अरे भ्याक्सिनहरू नलिएको भन्ने न्युज चाहिँ आएको थियो है। रोशनी म्यामले कतिको त्यसलाई यो हामीले फेडोले पनि उठाइराख्नु भएको छ। उहाँ चाहिँ स्वास्थ्यकर्मी हुनुहुन्थ्यो, तर उहाँबाट दलित महिला भएको हुनाले उहाँबाट नलिने भन्ने चाहिँ त्यो समुदायमा। र हामीलाई चाहिँ 2018मा के सुझाव दियो भन्दाखेरि, सुझाव चाहिँ एउटा के दियो भन्दाखेरि यो सिलेबसमा राख र शिक्षक शिक्षिकालाई पनि इम्पावर गर र यो चाहिँ यो एज स्पेसिफिक यो सेक्सुअलिटी र आरएचको चाहिँ शिक्षाहरू देऊ भनेको छ। सायद यसमा चाहिँ नेपालले राम्रो रिपोर्ट गर्न सक्ने अवस्थाहरू छ जस्तो लाग्छ। अर्को नेपालले के भन्यो भन्दाखेरि चाहिँ यो गर्भपतनलाई चाहिँ निरपराधीकरण गर भन्ने कुरा गर्यो। र यसमा विशेष गरी के कुरा लिएर आयो भन्दाखेरि चाहिँ हामीलाई अलिकति डाइरेक्ट क्वेसन सोधेकै नेपालले के सोध्यो भन्दाखेरि होइन यो नेपालले त के अरे गर्भवती महिलालाई चाहिँ मृत्युदण्ड दिन्छ कि क्या हो भनेर सोध्यो होइन। मृत्युदण्ड त हाम्रो संविधानले नै रोकेको छ। र यसमा चाहिँ किन भन्ने कुरा गर्दाखेरि चाहिँ जुन 28 हप्ता महिलाकै जीवनलाई चाहिँ डेन्जर छ भने पनि 28 हप्ताभन्दा बियोन्ड अथवा चाहिँ भ्रूण चाहिँ गर्भमै नष्ट भइसकेको छ भने 28 हप्ताभन्दा बियोन्ड चाहिँ जुन छैन त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ निरपराधीकरण गर भन्ने कुराहरू लिएर आयो। र चाहिँ हाम्रो चाहिँ युपिआरमा दिएको सुझावहरू पनि विशेष गरी चाहिँ यो किशोरीहरू, बालिकाहरू र महिलाहरूले चाहिँ उमेर मुताबिकको यौनजन्य र प्रजनन स्वास्थ्य सम्बन्धीको चाहिँ सुनिश्चित पहुँच गर्ने कुराहरू लागू गर भन्ने कुरा गर्यो भने अर्को यही डिस्क्रिमिनेसनहरू चाहिँ हटाऊ।
यो एक्सेसको डिस्क्रिमिनेसनहरू चाहिँ जुन छ सेक्सुअलिटीको आधारमा, प्रोफेसनको आधारमा, एजको आधारमा, रेसको आधारमा भएको डिस्क्रिमिनेसनहरूलाई चाहिँ हटाऊ भनेर चाहिँ भनेको छ, भनेको थियो भनौँ होइन। र बिचमा चाहिँ अब हाम्रो युपिआरमा पनि हाम्रो चाहिँ बिचमा रिपोर्टिङ भयो। युपिआरमा पनि हामीलाई चाहिँ फ्रान्सले चाहिँ के भनेर सुझाव दिएको थियो भन्दाखेरि फुल्ली डिक्रिमिनलाइज गर अबोर्सनलाई र प्रजनन र स्वास्थ्य अधिकार सम्बन्धी चाहिँ ठोस प्रोग्रामहरू लिएर आऊ भनेर नेपाललाई फ्रान्सले चाहिँ सुझाव दिएको थियो, जसलाई नेपालले चाहिँ एक्सेप्ट गरेको छ, अनुमोदन गरेको छ होइन। र दिगो विकास लक्ष्य पनि छ र दिगो विकास लक्ष्यको पनि हाम्रो 5मा चाहिँ यो प्रजनन स्वास्थ्यको कुरा छ। र प्रजनन स्वास्थ्यको कुरा गर्दाखेरि आइसिपिडी अहिले पनि कुरा आइसक्यो होइन। अहिले आइसिपिडी 30 छ र आइसिपिडी 25मा नेपालले चाहिँ 3टा जेरोको कमिटमेन्ट गरेको थियो होइन। जेन्डर बेस्ड भाइलेन्स जेरो हुने, तपाईँको चाहिँ मातृमृत्यु दर जेरो हुने, अनमेट निड चाहिँ जेरो हुने होइन। र यो कुराहरूको पनि सम्बन्ध एक अर्कासँग छ कि हाम्रो सेफ अबोर्सन सर्भिससँग यसको चाहिँ एक अर्कासँग सबै कुराहरू चाहिँ एक अर्कासँग रिलेटेड छ। र आइसिपिडी र बिपिएफएको मा भनेको जस्तो अनुसार चाहिँ यो सेक्सुअल र रिप्रोडक्टिभ हेल्थ राइट चाहिँ गर भन्ने कुरो यो हाम्रो चाहिँ यसले पनि भनिरहेछ। र अब यो लिस्ट अफ इस्यु चाहिँ हामीले कहिले बुझायौँ भन्दाखेरि यो 23को जुनमा चाहिँ हामीले रिपोर्ट बुझायौँ। 23को रिपोर्ट जुनमा रिपोर्ट बुझाइसकेपछि त्यो रिपोर्ट जुन नेपालले बुझायो 7औं रिपोर्ट, त्यो रिपोर्टमा कति कुरा छ र कति कुरा छैन भनेर चाहिँ नेपाल गएर प्रेजेन्ट गर्नुभन्दा अगाडि चाहिँ सिड कमिटीले एकताल रिभ्यू गरेर के गर्छ भन्दाखेरि उनीहरूले चाहिँ नपुगेको कुरा चाहिँ लिएर आऊ भनेर चाहिँ यो लिस्ट अफ इस्यु पठाउँछ। यो चाहिँ प्री सेसन हुन्छ र यो प्री सेसनमा चाहिँ गभर्मेन्ट चाहिँ जान पाइँदैन, यो सिभिल सोसाइटी चाहिँ यो प्री सेसनमा पनि जान पाइन्छ र त्यहाँ पनि गएर हामीले प्री सेसनमा गएर चाहिँ के के इस्यु चाहिँ अझ रिपोर्टमा राख्नु पर्नेछ भनेर हाम्रो चाहिँ यो फेडोको हाम्रो दुर्गा सोबजी पनि हुनुहुन्थ्यो, म पनि गएको थिएँ। हाम्रो चाहिँ लामो मिटिङ पनि, हाम्रो इन्फर्मल मिटिङ पनि हामीले सिड कमिटी मेम्बरसँग गरेका थियौँ। र अहिले लिस्ट अफ इस्यु चाहिँ आइसकेको छ, नेपालको लिस्ट अफ इस्यु आइसकेको छ। र मैले फेरि राजेन्द्र सरको ध्यान आकर्षण केमा गरेँ भन्दाखेरि नेपालले सूचना पाएको 90 दिनभित्र रिपोर्ट पठाउनु पर्छ है, महिला मन्त्रालयमा आयो कि आएन भन्ने कुरो युएनलाई त्यो सरकार भएन। र स्वास्थ्यमा चाहिँ के के कुरा पठाऊ भनेको छ भन्दाखेरि चाहिँ स्वास्थ्यमा चाहिँ अघिल्लो जुन चाहिँ हाम्रो 2018 को चाहिँ कन्क्लुडिङ कमेन्ट्समा भनेको कुरालाई अझ प्रष्टसँग भा हो कि होइन भन्ने कुरा चाहिँ प्रष्ट पारेर चाहिँ जानकारीहरू पठाऊ भन्यो। अर्को चाहिँ के भनेको छ भन्दाखेरि यो चाहिँ जुन चाहिँ अबोर्सनलाई, सेफ अबोर्सन सर्भिसलाई चाहिँ डिक्रिमिनलाइज गर्ने चाहिँ कहाँ पुग्यो त? अब हाम्रो उहाँ निशा म्याडम आउनु भएको छ परिवार कल्याण महाशाखाबाट, उहाँहरूसँग सोध्नु पऱ्यो कहाँ पुर्याउनु भयो तपाईँहरूले होइन, र कहिले हुँदैछ भनेर। डिक्रिमिनलाइज गर र यो सुरक्षित गर्भपतनलाई चाहिँ वैधानिक बनाऊ र चाहिँ यो चाहिँ प्री र पोस्ट, ड्युरिङ र पोस्ट होला सायद, पोस्ट अबोर्सन सर्भिसहरूलाई पनि एक्सेसेबल बनाऊ भन्ने कुराहरू गरेको छ। अर्को चाहिँ यो हाम्रो चाहिँ सेक्स सेलेक्टिभ र सेक्स सेलेक्टिभको कुरा गर्दाखेरि यो सेक्स सेलेक्टिभको जुन चाहिँ यो छोरी खोज भन्छ कि के भन्छ, हजुर के भन्छ रोशनी म्याम?
यसो लिङ्ग छनौट गरेर छनौट गर्न नपाइने भन्ने हाम्रो स्ट्राटेजीकै छ।
लिङ्ग छनौट होइन, लिङ्ग छनौट गर्न नपाइने र लिङ्ग छनौट गर्दाखेरि पनि यसलाई पनि ब्रोड गरेर चाहिँ हेर्न पर्यो। अहिलेसम्म हाम्रो लिङ्ग छनौटमा एकदम फोकस केमा मात्रै गऱ्यौँ भन्दाखेरि हामीले चाहिँ गर्भपतनको कारणले गर्दाखेरि गर्भपतनबाट चाहिँ लिङ्ग छनौट भइरहेको छ होइन, भ्रूणको चाहिँ लिङ्ग परीक्षण गर्ने र गर्भपतन भइरहेको छ भन्ने कुरा आयो।
छोरी
तर केलाई पनि हेर्न पर्यो भन्दाखेरि हाम्रो समाजमा हेऱ्यो भने परिवार नियोजनको माध्यमबाट लिङ्ग छनौट भइरहेको छ कि हाम्रो छेउछाउमा हेऱ्यो भने त के छ भन्दाखेरि छोरी दुईटा छ, अर्को गर्भवती भइरहेको छ, छोरा एउटा छ अब पुग्यो भनेर बसेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ लिङ्ग छनौटमा हामीले चाहिँ परिवार नियोजनको जुन प्र्याक्टिस छ त्यसमा हिट नगरेर सोसाइटीलाई हिट नगर्ने हो भने गर्भपतनलाई मात्रै भनेर भएन होइन। र अर्को कुरा के देख्यो अहिले भन्दाखेरि अहिले चाहिँ हामीले जताततै यो हाम्रो चाहिँ ऊ आइरहेछ के अरे यो इन्फर्टिलिटीको लागि के भन्छ आइभिएफ होइन, आइभिएफ अहिले हामीले त्यो थापथलीमा नर्विक हस्पिटलको छेउबाट हिँड्यो भने त्यहाँ एउटा ठुलो आइभिएफ सेन्टर छ।
आइभिएफ।
अहिले त मलाई त्यो मुगलिङको खाना खाने ठाउँ जस्तो लाग्छ कि त्यहाँ यसो एकछिन उभिएर मान्छेले हेऱ्यो भने च्याप्प समातेर भित्र छिराउला जस्तो कि गेटमै एउटा मान्छे बसिरहेको हुन्छ होइन। र अहिले चाहिँ आइभिएफमा पनि के हुन्छ भन्दाखेरि चाहिँ सेक्स सेलेक्टिभ हुनसक्छ होइन। त्यसले गर्दाखेरि सेक्स सेलेक्टिभको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ सेक्स सेलेक्टिभलाई अलिक ब्रोड आइभिएफमा भएको छ कि परिवार नियोजनको प्र्याक्टिसमा भएको छ कि अथवा चाहिँ सुरक्षित गर्भपतन गर्दाखेरि चाहिँ भ्रूणको चाहिँ लिङ्ग परीक्षण भएको छ कि भनेर यसलाई ब्रोडली हेर्न पर्यो। र त्यस सम्बन्धी के कार्यक्रम छ भन्दाखेरि हामीले त प्लान अफ एक्सन चाहिँ ल्याएको छौँ, तर प्लान अफ एक्सन मात्रै ल्याएर भएन, डिक्रिज पनि हुनु पऱ्यो होइन। पपुलेसनमा पनि त्यसको चाहिँ रिफ्लेक्सनहरू के छ त्यसको पनि रिपोर्ट पठाऊ भन्ने कुरा गरेको छ। र अहिले पनि डिस्क्रिमिनेसनहरू चाहिँ विशेष गरी यो अस्तिकैचोटि चाहिँ हाम्रो दुर्गा सोबज्यू पनि जानुभएको थियो, उहाँले नै त्यो सेयर पनि गर्नुभयो सिड कमिटीलाई, दलित स्वास्थ्य कर्मीबाट सेवा लिन चाहिँ नचाहेको होइन। त्यो कुरालाई पनि यो चाहिँ एक्सेसको कुरा मात्रै होइन कि स्वास्थ्यकर्मी हुँदाखेरिको पनि कुराहरूलाई चाहिँ त्यहाँ उठाएको छ र त्यसको बारेमा पनि के उपायहरू चाहिँ स्वास्थ्य मन्त्रालयले अपनाएको छ भन भन्ने पठाएको छ। अर्को अपाङ्गता भएको महिला र बालबालिकाको हकमा चाहिँ स्वास्थ्य सेवाहरूको कुराहरू गरेको छ होइन। अनि यो चाहिँ अब यो हाम्रो क्यान्सर, यो हाम्रो सर्भिकल क्यान्सर लगायतको चाहिँ यो सङ्क्रमण रोग, अब यो चाहिँ के हो मलाई पनि थाहा छैन, यो कुनै डक्टर साहबले भनिदिनु पर्ला। यो प्यापिलोमा भाइरस भनेको स्क्रिनिङ कार्यक्रमहरू यो चाहिँ। र अनि डेटाहरू चाहिँ सेग्रिगेटेड डेटाहरू राख, हेल्थमा चाहिँ सेग्रिगेटेड डेटाहरू, सकभर सेग्रिगेटेड डेटाहरू राख भन्ने कुराहरू चाहिँ पठाएको छ। यो हामीले यो के अरे स्वास्थ्यको लिस्ट अफ इस्यु के छ भनेर फोटोकपी पनि गरेर ल्याएको छ, त्यो चाहिँ यहाँहरूको टेबलमा पनि राख्नु पर्ला। अर्को चाहिँ यो दुर्गम क्षेत्रमा विशेष गरी अहिले पनि बच्चाहरू चाहिँ तपाईँको चाहिँ अहिले पनि नेपालमा चाहिँ इन्स्टिट्युसनल होइन, घरमा र घरमा होइन बाटोमा जुन जन्मिरहेको चाहिँ हामीले पटक पटक न्युज पाउँछौँ, त्यसमा चाहिँ के छ त र सम्मानजनक प्रसुति कसरी दिने होइन, डिग्निफाइड यो चाहिँ प्रसुतिका कुराहरूको बारेमा पनि जवाफ देऊ भनेर एटलिस्ट हामीले संसदमा दर्ता गऱ्यौँ भने रिपोर्ट पठाउँदाखेरि हामीले चाहिँ त्यो जुन चाहिँ हाम्रो चाहिँ डिक्रिमिनलाइज गर्ने चाहिँ हाम्रो बिल चाहिँ दर्ता भइसक्यो भनेर एउटा पोजिटिभ जान सकिन्छ। र हाम्रो चाहिँ अब सभापतिज्यू यहीँ हुनुहुन्छ, त्यस्तो चाहिँ हाम्रो बिल संशोधन बिल होइन, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार संरक्षण त्यो बिल आयो भने अब सभापतिज्यूले नै अझ प्रायोरिटी दिएर डाइरेक्टसम्म त पास पनि गर्न सकिन्छ, तर बिल चाहिँ लिएर आउनु पर्यो होइन। र अब हाम्रो स्वास्थ्य समितिको मान्य सभापतिज्यूले पनि के गर्न पर्ने स्थिति छ भन्दाखेरि हजुरहरूले पनि यो सिडले भनेको कुराहरूमा चाहिँ के गरिरहेको छ भनेर हाम्रो स्वास्थ्य मन्त्रालयहरूलाई पनि यो सोध्न पर्ने। र हाम्रो चाहिँ महिला तथा सामाजिक मामिला समितिले चाहिँ एउटा मिटिङ डाकेर उहाँले चाहिँ महिला मन्त्रालयलाई के भनिसक्नुभयो भन्दाखेरि राजन सर हजुर आउनुभन्दा अगाडि चाहिँ एउटा मिटिङ गरेर हाम्रो समितिले सभापतिज्यूले पनि भन्नुहोला महिला मन्त्रालयलाई चाहिँ समयमै लिस्ट अफ इस्युको चाहिँ रेस्पोन्स गर्नु भनेर समितिबाट निर्देशन जारी भइसकेको छ। त्यसले गर्दाखेरि अब यो कसले गभर्मेन्टको कुन चाहिँ निकायले पायो भन्ने चाहिँ पत्ता लगाएर हामीले चाहिँ अब रिपोर्ट चाहिँ तत्काल अगाडि बढाउन पर्ने स्थिति छ भन्दै मैले आफ्नो कुराहरूलाई यहीँ राखेँ। छलफलमा अझ बढी कुराहरू आउँछ भन्दै यहाँले सुनिदिनु भएकोमा धन्यवाद।
यस कार्यक्रमका अध्यक्षज्यू, माननीयज्यूहरू र सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा म हार्दिक नमस्कार पनि गर्न चाहन्छु। म रोशनी देवी कार्की, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट। अहिले हामीलाई परिवार कल्याण महाशाखा अन्तर्गतको निशा म्यामले केही कुरो राखेर गइसक्नुभयो। यो हाम्रो प्रक्रिया अलिकति तपाईँहरूलाई पनि लाग्ला, मैले फेरि असन्तुष्टि यहाँ पोखेको भन्ने जस्तो चाहिँ नमान्नुहोला। हामीसँग विभाग अन्तर्गत जुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फतबाटै ऐन नीति कानुनहरू चाहिँ परिमार्जनका विषयवस्तुहरू प्राय सबैतिर त्यसै गरी नै उठ्ने गर्छ र हाम्रो परिवार कल्याण महाशाखा अथवा हाम्रो स्वास्थ्य सेवा विभाग अन्तर्गत चाहिँ आफूले गर्नुपर्ने एक्सनका कुराहरू धेरैजसो उहाँहरू आफैले पनि निर्माण गरेर ल्याउनु भएको अवस्था रहन्छ र कहिलेकाहीँ ती विषयवस्तुहरू हामी जेसी शाखामा रहिरहँदा पनि त्यो कसरी चाहिँ सम्बन्धित इकाइमा नआइकन कहिलेकाहीँ गइरहेको अवस्था पनि हुन्छ। र यो विषयमा अहिले निशा म्यामले भने जस्तै हामीले पनि स्वास्थ्य मन्त्रालयलाई आफ्नै पहलले यो 6 महिना बिदा दिँदाखेरि चाहिँ के हुन्छ, यसमा चाहिँ कति आर्थिक भार हुने हो, तपाईँहरूले जेसीको त्यहाँको फोकल पर्सन पनि हुनुहुन्छ, यति सानो कुराले लिएर यसरी ऐन अड्काउनुहुन्न भन्ने हिसाबले हामीले कुरा पनि गरेका थियौँ। उहाँहरूले अहिले म्यामले भने जस्तै आर्थिक दायित्वलाई नै रोक्नु भएको छ। र अर्को महत्त्वपूर्ण कुरो यहाँ सायद उठेको हुन्छ हुँदैन, यही विषयमा मैले के पनि भन्छु भने सुरक्षित मातृ तथा प्रजनन स्वास्थ्य अधिकारका कुराहरू हामीले कुनै यो थायी अस्थायी अथवा कुनै पनि महिलाहरूको कर्मचारीको हक हितका लागि मात्रै ल्याएको कुरो होइन। जो कोही पनि गर्भवती तथा सुत्केरी हुनुहुन्छ भने उहाँलाई चाहिँ बिदा दिनुपर्छ भनेर अहिले 98 दिनको बिदाको हामीले कुराकानी गरिरहँदा पनि हाम्रो यस्तो मुलुक हो कि कानुन हामी नै बनाउँछौँ, फेरि त 98 दिन चाहिँ थायी कर्मचारीका लागि मात्रै दिइन्छ भन्ने खालले यो कुरो पनि अगाडि बढिरहेको छ। भनेपछि मैले यहीँनिर किन सुनाउन चाहेँ भने हामीसँग दुई दुईवटा समितिको एकदमै सरोकार राख्ने समितिको माननीयज्यूहरू हुनुहुन्छ। यो विषयलाई चाहिँ हाम्रो ऐन अथवा हाम्रो निजामती सेवा ऐनले दिएका कुरा अझ कतिभन्दा त 45 दिन मात्रै बिदा पाइरहेको अवस्था पनि छ। हामीले आफ्नो तर्फबाट धेरै वकालतहरू धेरै गर्नुपर्ने कुराहरू गर्नुपर्छ भनेर भन्यौँ, तर हामीले त्यो चाहिँ अहिले पनि अरू अस्थायी अथवा करारमा रहनुभएको महिला गर्भवती तथा सुत्केरीहरूलाई त्यो बिदासम्म दिन सकेको अवस्था छैन। भनेपछि यहाँ सरकारवाला समितिका माननीयज्यूहरू हुनुहुन्छ, यसलाई एकदमै स्ट्रङली उठान गर्न सक्यो भने त्यही 98 दिन पनि हामीले चाहिँ कार्यान्वयन गर्न सक्छौँ भन्ने कुरा एउटा मैले यहीँ नै राखेँ। र अर्को चाहिँ हामीलाई अहिले राजन विशी सर हुनुहुँदो रहेछ यहाँ, हामीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले यो सिडको सातौँ जुन यो चाहिँ हामीलाई प्रतिवेदनको रूपमा चाहिँ एउटा लेटर पठाइसक्नु भएको छ उहाँहरूले, र त्यसमा चाहिँ एडजस्ट गरेर त्यो प्रतिवेदन पनि प्राप्त भएको अवस्था छ। र हामीलाई त्योभन्दा अगाडि नै हामीलाई एफडब्ल्युएलडीबाट नवीन सरले समन्वय गरेको हुनाले मैले परिवार कल्याण महाशाखा र हाम्रो चाहिँ नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाबाट यी विषयहरू हामीले त खालि पोलिसीको कुरो मात्रै मन्त्रालयमा भएर हेर्ने रहेछौँ, एक्सनमा गएका कुराहरू चाहिँ हजुरहरूले यथाशीघ्र चाहिँ यसमा चाहिँ हामीलाई नोट के के कामहरू भएको छ पठाइदिनु होला भनेर लेटर पठाइ नै सकेको छ। हजुरले प्राप्त गर्नु भन पनि निशा म्याम यहीँ हुनुहुन्छ, हामीले सुनालक्ष्मी म्यामको चाहिँ मेलबाट हामीलाई पठाएका छौँ र त्यो छिटोभन्दा छिटो आयो भने अनि फर्दर त्यसमा भएका कुरा हामीले एडजस्ट गरेर राख्ने नै छौँ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट आएकोमा पनि हाम्रा स्वास्थ्यका इस्युहरू हामीले राख्छौँ। र यहाँ अहिले विभेदपूर्ण लिङ्ग छनौट अन्त्यको रणनीति भनेर हामीले जुन 78-88 कार्यान्वयनमा ल्याएका छौँ, खालि त्यो कार्यान्वयनमा मात्रै ल्याएको होइन। अघि सरले भन्नुभयो यो चाहिँ गर्भवती भनेको मतलब यो चाहिँ सुरक्षित गर्भपतनको विषयलाई मात्रै हो कि होइन। हामीले त्यहाँ के भनेका छौँ भने स्वास्थ्य सेवा, क्लिनिक, प्रयोगशाला जुन हामीले चाहिँ यो रेडियोलोजिस्ट गर्ने विभिन्न निकायहरूमा अहिले सरले भने जस्तै यो परिवार नियोजनसम्म चाहिँ हामी अहिले पुगेनौँ कि अहिले भनेपछि मलाई पनि क्लिक गर्यो त्यो विषयसम्म हिट गर्नुपर्छ होला भन्ने लागेर हामीले जीबीएसएसको टुल, अनुगमन टुल चाहिँ अहिले हामीले निर्माण गरिरहेका छौँ। त्यो फाइनल स्थितिमा छ र हामीले सरोकारवालालाई चाहिँ हामीले बनाएको टुल्सहरूलाई चाहिँ उहाँहरूमा रायको लागि हामीले पठाएका छौँ। जब त्यो प्राप्त हुन्छ त्यो मन्त्रालयले स्वीकृत गर्छ र नियमित रूपले अनुगमन गर्छ भनेर त्यसमा अनुगमन समिति र नियमन समिति भनेर हामीले उठान गरेर इन्डिकेटर्सहरू पनि राखेर अगाडि बढाइरहेको अवस्था छ। एउटा मैले यो भने र अर्को चाहिँ त्यो सेक्स सेलेक्सन गर्ने कुराहरूमा पनि हामीले स्थानीय पनि ओडा तहसम्म हामीले सहजीकरण समितिको चाहिँ गठन गरेर उहाँहरूको जिम्मेवारी, काम, कर्तव्य र अधिकार त्यसमा तोकेका छौँ भनेपछि यसलाई अब स्ट्रङली प्रत्येक वार्षिक स्वीकृत कार्यक्रमले नै अगाडि बढाइरहेको अवस्था पनि छ यहाँहरूको लागि मैले भने। र अर्को जुन अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि हामीले यो चाहिँ जुन संशोधन नभइसकेको 75 सालकै ऐनमा पनि हामीले एउटा निर्देशिका कार्यान्वयनमा ल्याएका छौँ, यहाँहरूलाई थाहै होला। यसले पनि एउटा एक्सनकै रूपमा अगाडि बढिसकेको अवस्था पनि छ। र कतिपय सवालमा हामीले जेसीकै पाटोबाट यो चाहिँ महिलाहरूभित्र पनि जुन सुरक्षित मातृ तथा प्रजनन स्वास्थ्य अधिकारका विषयहरू एकदमै संवेदनशील छ, एकदमै भिन्न छ। यसलाई चाहिँ संवेदनशील तरिकाले चाहिँ नीति तथा बजेट कार्यक्रम र हाम्रो सोच र व्यवहारले पनि यसलाई चाहिँ एडजस्ट गर्नुपर्छ भनेर हामीले अन्तर्क्रिया र कार्यक्रमहरू पनि परिवार कल्याण महाशाखा अन्तर्गत स्वास्थ्य सेवा विभाग, नर्सिङ तथा सामाजिक सुरक्षा र हामी मिलेर अगाडि पनि बढाइरहेको अवस्थाहरू पनि छ। र कतिपय सवालमा अहिले लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको कुराहरू चाहिँ अझै पनि हामी यसमा जस्तै ओसिएमसीको सवालहरूबाट हामीले केही क्लियर गरेका छौँ, तर उहाँहरूले भने जस्तो अब सेक्सको आइडेन्टिटी नै हुनुहुन्न, यो स्वास्थ्य मन्त्रालयले कि महिला कि पुरुष, छोरा र छोरी भनेर भन्न पनि मिल्दैन अहिले भन्ने खालका कुराहरूलाई चाहिँ हामी स्वास्थ्य मन्त्रालयले मात्रै भन्न सक्ने अवस्था छैन। यसमा चाहिँ हाम्रो चाहिँ अब एकदमै उच्च स्तरबाट त्यसमा पनि गृह मन्त्रालय, यसमा चाहिँ विभिन्न सरोकारहरू समूहले नै भन्नुपर्ने हुन्छ। किनभने जन्मदाखेरि हामीले छोरा वा छोरी अथवा यो भनेनौँ भने पनि हामीले कहाँबाट सुरुवात गर्ने, यो स्वास्थ्य मन्त्रालयको मात्रै इस्यु नहुन सक्छ। त्यसैले कतिवटा सवालहरू उहाँहरूले हामीलाई सोधेको कहिलेकाहीँको गुनासाहरू हामीले सम्बोधन गर्न अलिक नसकिरहेको अवस्था चाहिँ छ। र अरू विषयहरू यहाँहरूले भने जस्तै हामीले यो हामीसँग छवटा, मलाई लाग्छ छवटा हाम्रा विषयवस्तुभित्र हामीले के के गर्यौँ, अहिले हामीलाई सबिन सरले भने जस्तै हामीले ठ्याक्कै यो यो गर्यौँ भन्ने खालका कुराहरू हामी दिन सक्छौँ। र अर्को मैले परिवार कल्याण महाशाखासँगै हामीसँग चाहिँ HMIS system छ, जसले चाहिँ सङ्ख्यात्मक रूपमा नै हामीले कतिले यो सेवा प्राप्त गर्नुभयो भन्ने कुरो हामीलाई 24 घन्टाभित्रको प्राप्त हुने भएको हुनाले हामी त्यो विषयलाई पनि हामीले सङ्ख्यात्मक रूपमै यतिले यो यो किसिमको सेवा सुविधा प्राप्त गर्नु भनेर हामी दिन सक्ने अवस्थामा छौँ। यसमा अलिकति पहल चाहिँ हाम्रो निशा म्यामले गर्नुहुनेछ भन्ने मैले कुरा राख्दै बाँकी फेरि हजुरहरूसँग हामी सँगै रहनेछौँ। हाम्रा भएका विषयवस्तुहरू हामी चाँडै नै ढिलो नगरिकन हामी यहाँहरूलाई उपलब्ध गराउँछौँ। यो हाम्रो विषयवस्तु पनि हो, हामी सबै यसमा सहभागी हुन्छौँ भन्ने कुरा राख्दै यो अवसर दिनुभयो, यसका लागि हार्दिक हार्दिक धन्यवाद दिन्छु। हस्त नमस्कार।
धन्यवाद रोशनी म्यामलाई। मन्त्रालयको अहिलेको।
मित्रहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अभिभावकज्यूहरू सबैमा यो कार्यक्रममा हाम्रा मन्त्रालयका केही विशेष जिम्मेवारीको भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समय निश्चय पनि छोटो छ, मैले धेरै कुरा सँग सरोकार राख्दछ, त्यसैले यसको जति भूमिका महत्त्वपूर्ण छ त्यत्तिकै यसको जिम्मेवारी पनि उत्तिकै गम्भीर छ भन्ने कुरा यहाँहरूलाई जानकारी नै छ। तथापि कामको सन्दर्भमा केही केही चुनौतीहरू थपिँदा रहेछन्।
भर्खरै 2 महिना भएको छ हाम्रो मन्त्रालयको नेतृत्व परिवर्तन भएको छ, भर्खरै 1 महिना भएको छ, शाखाहरू च्यानफेन भएका छन् र तैपनि हाम्रा केही जिम्मेवारीहरू एज it is त छन्, तथापि पनि हामीले केही बुझ्दै केही विश्लेषण गर्दैछौँ। मैले छोटकरीमा कुरा गर्न चाहन्छु। लिस्ट अफ इस्युजको सन्दर्भमा 23वटा इस्युजहरू उठान गरेको छ, हामीलाई पठाइएको छ। भर्खरै सरले मलाई गम्भीर प्रश्न उठाइराख्नु भएको छ, खबरदार तैँले थाहा पाइनस् भनेर सबिन सरले 3 चोटि भन्नुभयो, थाहा पाइनस् भनेर भनिस् भने भनेर भन्नुभएको छ। इमान्दारीपूर्वक भन्नुपर्ने हुन्छ, यो सरकारी प्रोसेस सरले बुझ्नुभएकै छ। चिठी चपेटी बिना त्यसै मैले मुखले थाहा पाएँ भनेर भन्न मिलेन। फेरि पनि सबिन सरलाई मेरो सम्मान छ, आजदेखि सुरु भइसक्यो, अस्ति नैदेखि सुरु पनि भएको छ, हामीलाई चिन्ता चाहिँ छ, तर आधिकारिक रूपमा अहिलेसम्म नआएको भन्ने यहाँलाई मैले जानकारी गराउन पर्ने हुन्छ। आउँदैछ, त्यही हो नि त मिना दिदी हाम्रो कुरा
चिठी प्राप्त भइसकेको छ सर हामीलाई, स्वास्थ्यमा हजुरहरूले पठाएको लिस्ट अफ इस्युमा सातौँ
ठिकै छ, त्यसो भए पनि झनै राम्रो भयो।
त्यो आएर मैले विभागलाई पठाएको छु भनेपछि त
ठिकै छ रोशनी म्याडम, एकदम धन्यवाद छ। तर मलाई एक खालको जुन ढङ्गले आधिकारिक आउनु पर्ने हो त्यो आइरहेको छैन कि भन्ने चिन्ता जाहेर गरिरहेको थिएँ। अब तपाईँले चिठी आइसकेको छ भनेपछि यहीँ क्रस भइहाल्यो, सिद्धिको कुरा।
आइसक्यो।
एउटा यो कुरा भयो। अर्को चाहिँ हामी एउटा गम्भीर केमा भएको छौँ भने नि अहिले भर्खरै यो सबिन सरसँगै सबैलाई पनि भन्न चाहन्छु, हरेक कुराहरू यो रिपोर्टिङको जिम्मेवारी हुँदो रहेछ कि यो हाम्रो मन्त्रालयलाई। तर यो समन्वयको पाटो कस्तो हुँदो रहेछ भने राय लेखेर पठाऊ, त्यसपछि उसँग कन्सल्टेसन मिटिङ गर, त्यसपछि त्यो कार्यक्रमको आयोजना गर, त्यसपछि यी व्यवस्थापन गर, यिनै यिनै कुरामा चाहिँ अनुरोध गर्दा गर्दै समय बित्दो रहेछ। हेर्नुहोस्, यद्यपि सबै साथीहरूले सहयोग गर्नुभएको छ, हाम्रो चाहिँ जिएफपी साथीहरूले अत्यन्तै सद्भाव व्यक्त गर्नुभएको छ, हामीले काम गरिरहेकै छौँ भन्ने मैले यहाँलाई अनुरोध गरेँ। यति कुरा गरेर तपाईँहरूले मलाई निम्तो गर्नुभयो, मैले सहसचिवज्यूलाई जाउँ न हो भनेको थिएँ, उहाँको अत्यन्तै व्यस्तताका कारणले आउन सक्नु भएन, विशेष तयारी उहाँको थियो। म चाहिँ तपाईँलाई यति के भन्छु भने रोशनी म्याडमले भने जस्तै लिस्ट अफ इस्युजको सन्दर्भमा चाँडैभन्दा चाँडै हामी पनि कन्सल्टेसन मिटिङ गरेर अगाडि बढाउने क्रममा छौँ। हामीलाई चिन्ता छ, 23वटा सेक्टरमा 5का दरले 100वटा क्वेसनहरू सोधेर पठाइएको छ हाम्रै रिपोर्टमा। माइन्युटली त्यस्तो भएको छ मान्यज्यू, हामी बडा गहिरो चिन्तितमा छौँ, हजुरको निर्देशन पनि प्राप्त भएको छ। हामी चाँडै नै यसलाई अब अगाडि बढाउने क्रममै छौँ, निरन्तर हाम्रो राय परामर्शहरू गर्ने क्रममा यहाँलाई यति प्रतिबद्धता व्यक्त गरेँ। म अलिकति निराशाबाट होइन सबिन सर, धेरै आशावादी छौँ हामी। हेर्नुहोस् त, हाम्रो आयु बढेर, महिला मेरी आमाको आयु बढेर 73 वर्ष पुगेछ, एकचोटि हामी त्यसलाई गर्व गर्ने कि? अनि त्यस्तै गरिकन हिजोभन्दा आज शैक्षिक क्षेत्रमा मेरा बहिनीहरू, मेरा छोरीहरू साँच्चै इमान्दारीपूर्वक क्वेसन उठाउने हुनुभएको छ, यद्यपि अझै माइनोटली हुनुभएको छैन, त्यो पनि सकारात्मक पक्ष हो कि? ज्येष्ठ नागरिक मेरी आमा, हजुरआमाहरू धेरै हुनुभएछ जसले सामाजिक सुरक्षा प्राप्त गर्न सक्नुहुन्छ, त्यो पनि सकारात्मक कुरा हो कि? मातृ मृत्युदर घटेर 539बाट अहिले चाहिँ 151मा, अझै त्यो पनि धेरै हो, चिन्तित छौँ, त्यो पनि अलिकति प्रगति भएको देखिन्छ। अलिकति समस्या के रहेछ भने फेरि पनि यी यति हुँदाहुँदै पनि यो जेन्डरको सन्दर्भमा बालबच्चा अथवा ज्येष्ठ नागरिक सबैको सन्दर्भमा समस्या के रहेछ भने हामीले अझ गहिरिएर अझै चाहिँ चुनौती थपिएको रहेछ। यो अहिले हानिकारक अभ्यासहरू भन्ने शब्दहरू आउँदो रहेछन्। पहिला पहिला पितृसत्तात्मक सोच भनेर मात्रै हामीले पढ्थ्यौँ, अहिले हानिकारक भनेर आएको, अनि पितृसत्तात्मक सोचको कारणले पनि अहिले पनि अझै हामी हल गरेका छैनौँ। त्यसैले मैले चारवटा कुराहरू यहाँका बिचमा भन्न चाहन्छु। यी सबै कुराहरूको हल मेरो मनमा लागेको, मेरो यो मनको कुरा हो है हजुर। एउटा कुरा समाजमा नैतिकता भन्ने चिजलाई राम्रो बनाइयो भने यी सबै चिजहरू हल हुन्छन् भन्ने लाग्छ। दोस्रो, पेसागत दक्षता भयो भने सबै कुराहरू सम्भव हुन्छ। तेस्रो महत्त्वपूर्ण कुरा, जसले जतिसुकै गफ गरे पनि म जुन धरतीमा उभिएको छु त्यही ठाउँबाट उत्तर दिन सकियो भनेदेखि सबै चिजहरू हुन्छ होला। म मन्त्रालयको उपसचिव, मैले मेरो कर्तव्य यसो गरेँ हजुर भनेर डेली जनतालाई अथवा नागरिकलाई अथवा मेरो बोसलाई भन्न सकेर उत्तर दिन सकेँ भने सम्भव हुन्छ होला। यो तिनवटा कुरा भयो भने हुन्छ होला। अर्को 4P मा ध्यान दियो भने सम्भव हुन्छ होला। प्लान, पोलिसी, प्रोग्राम, प्रोजेक्ट यी कुराहरूमा साँच्चै दिलदेखि लगानी गर्न सकियो भने, मन्टो बटारिएन भने सम्भव हुन्छ होला। अर्को जतिसुकै कुरा गरे पनि 3C को कमी हो, एउटा कोअर्डिनेसनै हो, अर्को कोअपरेसन हो र अर्को कोलाबोरेसनकै कमी हो। यिनै दुईटा समस्याहरू हल गर्न सकियो भने सम्भव छ भन्ने लाग्छ। फेरि पनि तपाईँहरूले यो कार्यक्रममा हामीलाई आमन्त्रण गर्नुभयो। मेरो विशेषतः अग्रज दिदी या मिना पौडेल पनि आउनु भएको छ। दिदी महिला बेचबिखन नियन्त्रण महाशाखामा कार्यरत हुनुहुन्छ, लामो समयदेखि उहाँले काम पनि गर्नुभएको छ। दिदीलाई लौ न तपाईँ जानुहोस् यो माइक्रोफोनमा भनेको तिमी जाऊ भाइ भनिदिनु भयो, सङ्कटमा परिगएँ नि म। यति कुरा गरेर मैले फेरि पनि लिस्ट अफ इस्युजको सन्दर्भमा चाँडैभन्दा चाँडै हामी तपाईँहरूसँग फेरि अगाडि बढ्नेछौँ। अर्को तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, यहाँ कति साथीहरूको सम्पर्क संवाद छ कि छैन, धेरै साथीहरूलाई म अलि भर्खरै आएको छु, म एक हप्ता भएको छ, त्यसले गर्दा अलि मलाई कन्फ्युजन छ। बिपिएफए को मिटिङ पनि हामी भोलि कन्सल्टेसन मिटिङ गर्दैछौँ। धेरै साथीहरूलाई निम्तो गएको छ, कति छुट्नु भएको छ भने पनि माफी चाहन्छु। फेरि आगामी अर्को मोर्चामा भेटौँला। यति कुरा गरेर मैले यी 23वटाको विषयमा मैले भनिनँ, स्वास्थ्यको विषयमा साथीहरूले कुरा गर्नुभयो र समय सन्दर्भमा भेट होला। पूर्व बग्ने सुनकोशी, पश्चिम बग्ने भेरी हजुर, यस्तै यस्तै कार्यक्रममा भेटौँला फेरि हजुर। धन्यवाद, नमस्कार।
र स्वास्थ्य त्यही भएर मैले अघि पनि हाम्रो म्यामलाई भने, तपाईँहरूको त्यो अहिलेसम्म स्वास्थ्यको बिल संसदमा टेबल भएका छैन र मैले मन्त्रीजीलाई पनि भनेको छु, सचिवज्यूलाई पनि भनेको छु, स्वास्थ्यसँग सम्बन्धित कुराहरूलाई छिटोभन्दा छिटो बिल पेश गर्नुहोस् र ती बिलहरूलाई संसदमा पेश गरिसकेपछि म कहाँ आउने हो, मैले त्यसलाई फास्ट ट्र्याकमा कसरी अगाडि बढाउन सकिन्छ, म प्रयासमा लागिरहेको छु। तपाईँहरूबाट कुनै चिज प्राप्त भएको छैन भन्ने छ। र शिक्षा सम्बन्धी चारवटा बिलहरू म कहाँ आएका छन्, सूचना र जाने सूचना सम्बन्धी र शिक्षा सम्बन्धित आएका छन्। एउटा अहिले समस्या विद्यालय शिक्षा बडा जटिल रूपले आएको छ। यी जटिलतालाई चिर्नु हाम्रो दायित्व हुन्छ। 52 वर्षपछि 2028 सालपछि विद्यालय शिक्षा ऐन संशोधन अथवा जाने त्यसलाई अगाडि बढाउने प्रक्रिया भएको छैन। आधा शताब्दीमा पनि हामीले शिक्षालाई त्यसबेला 28 सालको अवस्था के थियो र आज 80 सालमा आउँदा के छ भन्ने कुराको समीक्षा र पटक पटक हामीले मानिस अथवा समाजको जसरी परिवर्तन भइरहेको छ ऐन कानुनमा पनि त्यसरी परिवर्तन भएर जानुपर्छ भन्ने मान्यता हामीले राख्नुपर्छ। त्यसैले स्वास्थ्य सम्बन्धी अहिले महिलाहरूको प्रजनन सम्बन्धी कुराहरू धेरै कुराहरू त भएका छन्, भएकै छैन भन्न हुँदैन। हिजो हामीले महिलाहरूले पढ्न पाउनु हुँदैन भन्ने थियौँ, आज हामी पुरुषभन्दा प्रत्येक विद्यालयमा महिला विद्यार्थीहरू बढी पाउँछौँ। हिजो त्यो जाने हाम्रा पुर्खाहरूले अथवा मै पनि थाहा पाउँछु अलिअलि छोरीलाई पढाउनुहुन्न भन्ने र बालबच्चा जति जन्माए पनि हुन्छ भन्ने, त्यो जन्माउने जसका चार भाइ छोरा छन् उही हो साउ भन्ने यस्तो प्रवृत्ति थियो। त्यो प्रवृत्तिबाट आज हामी सुरक्षित कसरी हुने, स्वास्थ्यलाई कसरी संवेदनशील रूपले हेर्ने, अहिले वडा वडा टोल टोलसम्म पुगेको छ। यसलाई सुरक्षित मातृत्वलाई कसरी अगाडि बढाउने भन्ने कुरा पनि पुगेको छ। हामीले हिजो सिटामोल खान नपाएका मान्छेहरू आज वडा वडा टोल टोलसम्म पनि यो पुगेको छ। विकासै भएको छैन भन्ने पनि होइन, अझै पनि यसलाई व्यवस्थित गरेर लैजानुपर्ने, हामी समयअनुकूल अगाडि हिँड्न नसकेको प्रवृत्ति नेपालीहरूमा भएको हुनाले यसलाई राज्यले पनि त्यो, किनभने राज्य पनि नेपाली चरित्रभित्रै छ, त्यसो भए हुनाले यसलाई कसरी अगाडि बढाउन सकिन्छ अलि बौद्धिक साथीहरूले बुझ्नुपर्छ। हामी ठुला सपना देख्ने काम बिल्कुलै नगर्ने। अहिले तपाईँहरूले अन्तर्राष्ट्रिय सन्धिका कुरा गर्नुभएको छ, हामी तयार छौँ कि छैनौँ? हाम्रो इज्जत राख्नलाई मात्रै जाने त्यो सन्धिमा हस्ताक्षर गरिदिए त भएन नि। यो सन्धिमा हस्ताक्षर नेपालले गरेको छ भन्नेले मात्रै पुग्दैन, त्यो स्ट्यान्डर्डमा जाने हाम्रो क्षमता छ कि छैन? हाम्रो प्रवृत्ति छ अमेरिका कसरी विकास भयो भनेर अध्ययन नगर्ने, चाइनाको विकास कसरी भएको छ भनेर अध्ययन नगर्ने, त्यसको नक्कल प्रयास नक्कल गर्ने र कपी पेस्ट गर्ने हामी प्रवृत्ति छ हाम्रो।
त्यसो भएको हुनाले हामी हाम्रो धरातलमा उभिएर कसरी अगाडि बढ्न सक्छौँ र हामीले त्यो ठाउँमा पुग्नका लागि हाम्रो योजना के हो, कसरी पुगे ती देशहरू भनेर अध्ययन नगरेर हामीले आफ्ना अनुकूलका कुरा नगरेर परनिर्भर भएर अगाडि बढ्ने प्रवृत्ति छ। त्यस कारणले पनि हामी समस्यामा छौँ। त्यसैले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, वास्तवमा हिजो के भनिन्थ्यो भने छोराको हाट र छोरीको गर्व गर्ने ठुलो सङ्कट हो, त्यहाँबाट बच्यो भने मात्रै त्योले मानवीय हिसाबले अगाडि बढ्न सक्छ भन्ने थियो। किनभने हाट भनेको तपाईँहरूलाई कतिलाई थाहा छैन होला, वर्षमा एकचोटि नुन ल्याउने, कपडा किन्ने, धेरै टाढाको बजारमा जान पर्ने, 8-10 दिन हिँडेर भारी बोक्नुपर्ने अवस्था थियो। र बच्चा जन्माउनका लागि पनि यस्ता कुराहरू अहिले अपरेसन सिजर गरेर निकाल्ने अनि अथवा त्यस्ता विज्ञहरू त्यहाँ गएर जाने, त्यो बच्चाहरूलाई सहजीकरण गर्ने यस्ता विधि थिएनन्। अप्ठ्यारो पऱ्यो भने महिलाको मृत्यु बाहेक अर्को विकल्प थिएन। झाडा पखाला लगाएर जाने मर्नु सिवाय 10-20 दिनसम्म बोक्ने भारीबाट एक त त्यो भारीले च्यापिरहेको छ, दोस्रो कुरा स्वास्थ्यमा हामीले खाने बस्नेसँग कुरा नगरेर हैजा भन्थे त्यस बेला झाडा पखालालाई हैजा लागेर, किनभने फोहोर चिज मात्रै खान पर्थ्यो। मलाई त सम्झना छ, म नेपालगञ्जको हाट गरेका मान्छे, त्यो मधेसीहरूको त्यो नारामा जाने दिशा गरेको त्यो पखालेर ल्याएर भात पकाउँथे, त्यसलाई हातले फटाउने अनि त्यो पानी ल्याएर भात पकाएर खाएका अवस्था पनि थिए। त्यसैले त्यो हैजा किन लाग्छ भनेको त्यो आधारले हैजा लाग्दो रहेछ, उपचारको कुरा सधैँ थिएन। त्यसो भए पनि अहिले प्रेसरबाट जाने हार्ट एट्याक हुन्छ, त्यस बेला बाणले हान्यो भन्थे, सिरुको पातले ऐसेलुको काँडाले मन्तरेपछि सन्चो हुन्छ भन्थे। आज हार्ट एट्याक भन्ने के हो भन्ने कुरा हामीले पत्ता लगाएका छौँ। त्यस कारणले यी सबै कुराको ज्ञान मानवका निमित्त उपयुक्त छ। त्यसकारण हामीले तपाईँहरूले यी एक दिन एकछिन भाषण गर्ने गराएर कार्यक्रम गरेर हुँदैन। हामीले बरु जाने यो किन गर्नुभयो मेरो क्वेसन होइन। आम रूपले जनतालाई सचेत गराउनु सबै सङ्घ संस्थाहरूको र सरकारको दायित्वभित्र पर्छ। हाम्रो लगानी त्यतातिर जानुपर्छ। तल कसरी गरिबीलाई अन्त गर्न सक्छौँ, चेतनाको अभिवृद्धि कसरी गर्न सक्छौँ भन्ने छैन। हामी नेपालीको चरित्र फर्मालिटी पुरा गरेर अगाडि बढ्ने मात्रै चरित्र छ। ब्युरोक्रेसीमा होस्, राजनीतिमा होस्, सङ्घ संस्थाहरूमा होस्, फर्मालिटी पुरा गर्ने, आफ्नो स्वार्थ पुरा गर्ने, यो प्रवृत्तिले गर्दा पनि अझै द्रुत गतिमा जान सकिरहेको अवस्था छैन। जानको हकमा धेरै अगाडि बढिसक्यो। म सङ्घ संस्थाहरूलाई, एनजिओ आइएनजिओहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। चेतनाको अभिवृद्धि तपाईँहरूबाट अलिकति गाउँ बस्तीमा भएको छ अहिले पहिलेको भन्दा। तर जे उद्देश्य थियो त्यसलाई प्राप्त नगरेर मान्छेलाई उचालिदियाले पनि अलि काम गडबड भएको छ। यसलाई लक्ष्यमा पुर्याउनका निमित्त तपाईँहरूको धेरै ठाउँ सक्नुहुन्न, एउटा दुईटा ठाउँमा, एउटा दुईटा जिल्लामा गएर त्यसलाई एकदमै लक्ष्यमा पुर्याउन सक्नुभयो, नमुनाको रूपमा देखाउन सक्नुभयो भने महत्त्वपूर्ण राख्छ, महत्त्व राख्छ त्यसले। त्यसकारण म तपाईँहरूसँग यति आग्रह गर्न चाहन्छु, मैले अहिले मेरो आफ्नो अठोटता लिएको छु कि विद्यालय शिक्षालाई कसरी सुधार गरेर जाने जनता, नेपाली जनताको भरपर्दो शिक्षा र नेपाली जनताको अधिकारलाई संरक्षण कसरी गर्न सकिन्छ भनेर मैले मेरो समितिका साथीहरूलाई र सबै सरोकारवाला साथीहरूसँग राख्ने गरेका छु। र दोस्रो कुरा उच्च शिक्षालाई कसरी व्यवस्थित गरेर जान सकिन्छ, यो दुईटा कुरालाई हामीले सुधार्न सक्यौँ भने र त्यो दुईटा कुरालाई आफ्नो स्टेटमा मात्रै त्यो घोडाको जाने हुन्छ नि के त जाने टाउकामा लाउने, त्यो स्टेटमा जाने वातावरण हामीले कसरी सिर्जना गर्न सक्छौँ। हामी चारतिर लागिरहेछौँ। मास्टर बनिएको छ, राजनीति पनि गरेको छ, मास्टर बनिएको छ, उता जाने अर्को अर्को ठाउँमा जाने एनजिओ आइएनजिओ पनि काम गरिरहेछ, मास्टर बनिएको छ अर्को, अनि विद्यार्थीले कसरी पढ्छ? डाक्टर बनिएको छ, अर्को हस्पिटल खोलिएको छ, सरकारी सेवाबाट नभएर निजी सेवाबाट जाने जनतालाई सेवा दिइरहेछ। आफू सरकारी डाक्टर छ, त्यहाँ डाक्टरलाई जचाउन गएपछि यहाँ सम्भव छैन, यहाँ बेड छैन, यहाँ आइसियु छैन, निजीमा जाऊ भनेर पठाइदिएको छ। अब कतिपय कुरा राज्यले पनि त्यो क्षमता बराबरका बनाउन नसकिरहेको पनि अवस्था छ, तर राज्यले त्यो क्षमता राख्नुपर्छ। एउटा गरिबले आइसियुमा निजी हस्पिटलमा गएर राख्यो भने त त्यो त एक रातको जाने उसले 10,000 15,000 तिर्न पर्छ। राज्यमा गयो भने 2,000 3,000ले उसले सुविधा पाउँछ भने एउटा गरिबले कसरी ज्यान बचाउन सक्छ? यसको सुरक्षा राज्यको दायित्व होइन, तपाईँ हाम्रो दायित्व होइन। होला कोही सम्पन्न मान्छे छ, त्यो त सम्पन्न मान्छे त घरै डाक्टर बोलाउँछ, हस्पिटलै जाँदैन। अब त्यो कुरा गर्नै हुँदैन भन्ने पनि होइन, छ, गर्छ, तर पहुँच भएका मान्छे र पहुँच नभएका मान्छेहरूको सेवा गर्नुपर्छ। अब नेपाल बनाउने हो भने नेपालको गरिबीलाई र नेपालको शिक्षालाई कसरी अन्त गर्न सकिन्छ यो विषयमा हामी सबैको ध्यान जानुपर्छ। सरकारले गरिदिएन मात्रै होइन, तपाईँ हाम्रो पनि यो है सही बाटो यो हो भन्ने तरिकाले अगाडि बढ्नुपर्छ। अहिले हिजो बिदाई पाइँदैन थियो, अहिले बिदा मलाई लाग्छ अघि म्यामले भने जस्तै 98 दिनको तपाईँहरूको होला, अहिले 2 महिना त सुत्केरी बिदा दिन्छ क्यारे, हजुर अहिले पनि 98 दिन त हो नि। अब 3 महिनासम्म सुत्केरी बिदा दिएको छ, त्योभन्दा 3 महिनापछि त 6 महिना चाहियो, अब एक बार वर्षैभरि चाहियो भन्नुभयो भने त त्यसले त राज्य र जनताप्रतिको उत्तरदायित्व हुँदैन है। अब एक वर्षसम्म सुत्केरी बिदा दिनुपर्छ भने 3-3 वर्षमा एक एक वर्ष दिने हो भने त उसले एक वर्ष जागिरी खाए पुग्यो। हामीले राज्यको काम कम गर्नुपर्छ र आफ्नो काम बढी गर्नुपर्छ भन्ने जो दिमागमा छ नि, हामीले राज्यका प्रत्येक नागरिकको राजस्व उठेको कर तिरेर कर खाएर हामीले त्यसको सेवा, आज म सांसद भए पनि मैले जनताको कर खाएको छु, त्यो जनताप्रतिको उत्तरदायित्व मेरो मसँग हुनुपर्छ, निर्माण गर्नुपर्छ। म त्यहाँ आएर फर्मालिटी पुरा गर्ने, गफ गरेर बैठक गरेर बैठक भत्ता खानु हुँदैन भन्ने पक्षको मान्छे हुँ। अहिले पनि म कहाँ अलिकति समितिका साथीहरू रिसाउनु भएको छ, यस्तो पेल्नु भएन सभापतिले भन्नुहुन्छ। होइन, हाम्रो काम आफ्ना सामनेमा आएको चिज फत्ते नगरिन्जेलसम्म राता दिन भन्नुपर्छ, भन्न हुँदैन। हामीलाई कुनै दस्तारका जागिरी होइन, हामी 10 देखि 5 बजीसम्म जागिरी खाने, घर घर आफ्नो धन्दा गर्ने हाम्रो काम होइन। हामी समाजसेवी हौँ, हाम्रो जीवन निर्वाह भत्ताको व्यवस्था छ। हामीले त्यो काम गर्दाखेरि हामीले रात दिन नभनेर पनि जनताको काम गर्नुपर्छ भन्ने मान्यता राख्छु मैले। त्यसैले स्वास्थ्य सम्बन्धी विधेयक आयो भने तपाईँहरूसँग फेरि पनि छलफल विज्ञ साथीहरूलाई राखेर नेपाली जनतालाई स्वस्थ दुरुस्त बनाएर अगाडि कसरी बढाउन सकिन्छ यसमा मेरो पुरै ध्यान जानेछ। यसलाई पहिलो प्रायोरिटीमा शिक्षा र स्वास्थ्यप्रति मेरो ध्यान आकर्षित छ र मैले अहिले त यतिसम्म पनि भनेको छु, मान्छेलाई मन्त्री हुन रहर छ धेरै, कसरी मन्त्री हुने भनेर दौडा छ। मैले यसपल्ट भनेको छु, म यो दुईटा विधेयक पास नगरेसम्म म मन्त्री मलाई कसरी दिन पर्दैन। जहाँ गए पनि काम गर्ने हो, कमाउने हो भने जता गए पनि हुन्छ, व्यवसाय गरे पनि हुन्छ। म जन्मिएपछि मैले यो धरतीमा केही गरेर जानुपर्छ, जे काम पाउँछ त्यो फत्ते गरेर जानुपर्छ, बल्ल अर्को बाटोमा समात्नुपर्छ भन्ने पक्षमा छु। मलाई मन्त्री अब यो दुईटा तिनवटा विधेयकहरू जो महत्त्वपूर्ण छन् योलाई मैले टेबल नगरेसम्म मलाई अरू कुनै चिज चाहिएको छैन। अहिले मन्त्री प्रधानमन्त्री मन्त्री जाने बनाउने अथवा उप प्रधानमन्त्री बनाउने अर्को महत्त्वपूर्ण त्यता र उता गर्ने कुरा नगर्नु होला, मलाई यति काम गर्न दिनुहोला भनेर मेरो पार्टीदेखि मैले सबै नेताहरूलाई पनि भनेको छु। तर यदि जनताका विरुद्धमा जुन संशोधन र विधेयकहरू आएका छन्, संशोधनले काहीँनिर पनि जनताका पक्षमा अप्ठ्यारो पर्छ भने संविधान संशोधन गरेर पनि जनताको काम गर्नुपर्छ र ती कानुन बन्नुपर्छ।
अहिले हामीले बनाउने कानुन संविधानमा बाझ्न हुँदैन। अति देशका निमित्त महत्त्वपूर्ण छ भने संविधान संशोधन गरेर पनि त्यो कानुन बनाउनु पर्छ। त्यस कारणले यो कुरामा म सभामुखसँग, प्रधानमन्त्रीसँग मैले यो कुरा राखेको छु। यदि शिक्षा विधेयकमा, स्वास्थ्य विधेयकमा काहीँनिर संविधानले काहीँनिर त्यहाँ प्रवेश छिद्र दिएको छैन भने तपाईँहरूले संशोधन गर्न तयार हुनुहोस् है भनी पनि भनेको छु मैले। त्यसैले म तपाईँहरूले जे महत्त्वपूर्ण कुरा राख्नु भएको छ यसको लागि म फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र जीवन रहेपछि, हामी बाँचेपछि यो राष्ट्र बाँच्ने हो, हामीले केही गर्न सक्यौँ भने यो राष्ट्र बन्ने हो। त्यसकारण सबै नेपालीहरूको, सबै बुद्धिजीवी साथीहरूको, सबै राजनीतिक कर्मीहरूको, सबै कर्मचारी साथीहरूको ध्यान राष्ट्र निर्माण गर्ने हो। अहिले मैले तलब भत्ता खाइरहेको छु, मलाई मस्ती छ भन्ने हो भने मेरो भोलिको सन्ततिले पीडा भोग्छ। त मलाई यति कुरा सम्झनु छ, हिजो लखपति हजारिया साहु भन्थे, आज ती सडकमा छन्। हिजोका जिम्मेदारहरू आज सडकमा छन्। एउटा पुस्तामा मात्रै हुन्छ त्यो काम, अर्को पुस्ताका लागि हामी छोराछोरी जन्माउँछौँ। हामीले जे दुःख पीडा भोगेका छौँ गर्छौँ, त्यो छोरा सन्तानका लागि गर्ने हो र भविष्यका लागि गर्ने हो भन्ने कुराको दिमाग तपाईँ हामीले बनायौँ भने देश निर्माण हुन्छ, राष्ट्र निर्माण हुन्छ, हाम्रा भविष्यका सन्ततिले सुख समृद्धि पाउँछन्। र त्यसैले विकसित देशहरूमा आज यही यस्तै अठोटताका कारणले पीडा भोगेरै यो देश आज तपाईँ हामीलाई थाहा छ, चाइनामा आज 44 वर्षभित्र चाइना कहाँ पुग्यो। चाइना 44 वर्ष अगाडि नेपालभन्दा अझै अझै गतिहीन थियो, आज त्यहाँ पुगेको छ। यो कुराको सिकाइ सिकेर सबै हामीले यतातिर कल्पना गरेर अगाडि बढौँ। हामी दुःख पाउला, हाम्रा भविष्यका सन्ततिहरूले सुख पाउनेछन् भन्ने कुरा राख्दै म तपाईँहरूसँग बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। म अलि हतारमा छु, आज 3-4वटा बैठक छन्, फेरि मैले यति यति कुरा राखेको छु, सबै ठाउँ मलाई मात्रै बोलाइदिँदो रहेछन्। बैठकमा गएको छ, यस्तै कुरा भट्ट्याइदिएको छ, हिँडेको छ, तर काम गर्न पाएको छैन। मैले काम गर्ने बेला मलाई डिस्टर्ब नै नगर्नुहोस् भनेको छु। मैले पार्टीको काम पनि छोडिदिएको छु, म अरू सबै काम छोड्छु तर यो काम नगरी जान्न भनेको छु। यति कुरा मेरो पनि प्रतिबद्धता छ, तपाईँहरूले पनि यस्तै प्रतिबद्धता जाहेर गरेर अगाडि बढ्ने उत्साह मिलोस् भन्ने तपाईँहरू सबैलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
यस कार्यक्रममा उपस्थित शिक्षा स्वास्थ्य सञ्चार समितिका सभापतिज्यू, यस हलभित्र उपस्थित विभिन्न मन्त्रालयबाट पाल्नुभएका सहसचिव, उपसचिवज्यू, कानुनविदज्यू, महिला तथा सज्जन, विशिष्ट अतिथिज्यूको रूपमा उपस्थित महिला अधिकार कर्मीहरूज्यू, समानताका साथीहरू, सम्पूर्णमा न्यानो अभिवादन टोक्र्याउन चाहन्छु। निश्चित रूपले आज जुन विषयमा हामी छलफल गरिराखेको छौँ, यो देशको लागि र यो राष्ट्रको लागि एकदमै महत्त्वपूर्ण विषयमा हामी प्रवेश गरिराखेका छौँ। यो विषय भनेको मानव सभ्यता संस्कृतिसँग जोडेको विषय हो। यो हामी बाल्यकालदेखि लिएर ज्येष्ठ नागरिकसम्म हुँदा पनि हामीले यही इस्युमा हामी निरन्तर रूपमा यो देश र राष्ट्रको सर्वाङ्गीण विकासको लागि हामी जुटिराखेको छौँ। र पनि हामीले यो देशमा विभिन्न आन्दोलन भए, आन्दोलन पश्चात विभिन्न किसिमका नीति कार्यक्रम गर्दै आए र कानुन पनि हामी बनाउँदै आयौँ। तर कानुन बनाइराख्दा पनि धेरै कानुनमा समस्याहरू पनि आयो, संशोधन पनि गर्नुपर्ने स्थिति आयो र जसरी जसरी डेभलप हुँदै गयो त्यही हिसाबले हामीले कानुन बनाउँदै गयौँ। महिलाको हक अधिकारको सुनिश्चितता गर्ने सवालमा पनि हामी विभिन्न समयलाई ख्याल गर्दै हामीले कानुन त बनायौँ, तर ती कानुनहरूको चुनौती पनि त्यत्तिकै देख्न थाल्यो। आज सिडले जुन किसिमको महासन्धिहरूको पार्टनरसिपको रूपमा हामीले बनायौँ, एकदमै महत्त्वपूर्ण विषय हो। तर हामी कहाँ चुकिराखेको छौँ यस विषयमा गहन छलफल गर्न जरुरी देखिएको छ। त्यति मात्र होइन, यस देशको कानुनको कुरा गर्नुहुन्छ भने हामी बाल्यकालमा हुँदाखेरि मोबाइलको जमाना थिएन। त्यसबेला साइबर क्राइमको मुद्दा आएकै थिएन, देशमा कानुनै थिएन भने कहाँबाट साइबर कानुन बनाउने? जसरी जसरी देश डेभलप हुँदै गयो त्यही हिसाबले हामी कानुन नीति निर्माण बनाउँदै गयौँ। त्यस्तै महिलाहरूको जसरी जसरी भेदभाव हुँदै गयो त्यही हिसाबको हामीले कानुनहरूलाई संशोधन गर्दै अगाडि बढ्दै गयौँ र आज यहाँसम्म हामी आइपुगेका छौँ। र महत्त्वपूर्ण विषय र महत्त्वपूर्ण समितिको सभापतिको हैसियतले पनि तपाईँहरूलाई भन्न चाहन्छु कि वास्तवमा महिला तथा सामाजिक मामिला समितिको सभापति र यो समितिले के गरिराखेको छ, आज यो देश राष्ट्रको लागि के दिन चाहिराखेको छ, म तपाईँहरूलाई केही भन्न चाहिराखेको छु। निश्चित रूपले यस महिला कानुन र विकास मञ्चको बाट विभिन्न समयमा लामो समयदेखि महिलाको हरेक हक अधिकारलाई कसरी सुनिश्चित गर्न सकिन्छ, यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा एफडब्लुएलडीले जनचेतनामूलक, सचेतनामूलक सरकारलाई र सांसदहरूलाई पनि विभिन्न तह तबकामा कार्यक्रम गर्दै नै आइराखेको छ। यो सबैलाई सर्वविदित नै छ। सबभन्दा पहिला एफडब्लुएलडीका संयोजक या अध्यक्षजीलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ र यसका प्रतिनिधि हाम्रो स्पेसल हरेक ठाउँमा कानुनी लडाइँको रूपमा लड्ने हाम्रो सबिन श्रेष्ठजीलाई पनि सहृदय धन्यवाद दिन चाहन्छु। वास्तवमा महिला समितिले केही दिन अगाडि पनि हामीले यो महिला विकास मञ्चसँग हाम्रो समितिमा बोलाएर एउटा छलफल गऱ्यौँ र सरकारवालाहरूलाई सकारात्मक सोचका साथ हामी निर्देशनात्मक आदेश पनि दिएका छौँ कि विभिन्न खाले भेदभावलाई कसरी अन्त गर्न सकिन्छ र महिलाहरूको हक अधिकार कसरी सम्वर्धन गर्न सकिन्छ, कसरी संरक्षण गर्न सकिन्छ, यी विषयहरूमा हामीले निश्चित रूपले विभिन्न मन्त्रालयहरूलाई घचघच्याउँदै अगाडि बढी नै राखेको छौँ र अहिलेसम्म हाम्रो समितिमा कुनै विधेयक छैन र पनि हामीले केही महिलाहरूको हक अधिकार सुनिश्चित गर्ने सवालमा हामीले विज्ञहरूसँग सल्लाह सुझाव लिइराखेको छौँ र अनुभव साटासाट पनि गरिराखेको छौँ र त्यही अनुभवका आधारमा पनि हामीले पहिला सरकारलाई नै भनिराखेको छौँ कि यी हक अधिकारलाई सुनिश्चित गर्नलाई अहिलेसम्म जुन समितिमा या जुन मन्त्रालयमा यी अधिकारका कुराहरूको लागि जुन विधेयकहरू अड्केर बसिराखेको छ त्यो विधेयकहरूलाई पारित गर्ने र निकट भविष्यमा झन दह्रो तालले अगाडि बढाउने हिसाबले हामी अगाडि बढाउन चाहिराखेको छौँ। आज हामीले छलफल गर्न भेला भएका विषयमा महिला विरुद्धको सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी महासन्धि सिडब्ल्यूले नेपाली महिलाहरूको जीवनमा ठुलो महत्त्व राखेको छ। यस महासन्धिले लैङ्गिक समानता प्रवर्धन गर्न र जीवनका सबै पक्षहरूमा महिलाहरू विरुद्ध हुने भेदभाव विरुद्ध लड्न आवश्यक प्रणालीहरूको निर्माण गर्न सरकारलाई बाध्य बनाएको छ। सिडमा नेपाल सरकारको भूमिकालाई गहिरिएर हेर्दा हामीले यस आलोचनात्मक र आशावादी दुवैका तरिकाले हेर्न आवश्यक छ। सरकारले कतिपय क्षेत्रमा प्रशंसनीय कदमहरू चालेका छन्, जस्तै कानुन निर्माण र प्रतिनिधित्वको सवालमा हामी निकै अगाडि छौँ, तर पनि हामीले हाम्रो देशभरि महिला र बालबालिकाहरूलाई पीडित भइरहने निरन्तर चुनौती र असमानताहरूलाई स्पष्ट रूपमा स्वीकार गर्नुपर्छ। वास्तवमा महिला र बालबालिकाहरू अझै पनि बहुपक्षीय बाधाहरूको सामना गर्न बाध्य छन्। शिक्षा र स्वास्थ्य सेवामा असमान पहुँचदेखि लिएर लैङ्गिक हिंसा र भेदभावलाई निरन्तर दिने सामाजिक मान्यताहरूलाई अझै व्याप्त छ। महिलाहरूको प्रजनन र अधिकारको विषयमा स्थिति झन विकराल छ। महिला अधिकारको रक्षा गर्ने उद्देश्यले कानुनी सुधार र नीतिगत पहलहरू भए तापनि सिड जस्ता अन्तर्राष्ट्रिय महासन्धिहरूमा समावेश गरिएका उच्च आदर्शहरू वास्तविकता जमिनमा पूर्ण रूपमा कार्यान्वयन भएको देखिँदैन। सम्बन्धित संसदीय समिति र नीति निर्माताहरूको रूपमा हामी सिडका सिद्धान्तहरू र प्रावधानहरूलाई मूर्त कार्यहरू परिणामहरूमा अनुवाद गर्ने गम्भीर दायित्व हामी माथि छ, जसले महिला र बालबालिकाको जीवनमा सकारात्मक प्रभाव पार्न सकोस्। यसमा सामाजिक मनोवृत्ति र मापदण्डहरूलाई पुनर्संरचना गर्ने उद्देश्यले कानुनी सुधार, संस्थागत क्षमता निर्माण र तल्लो तहको वकालत प्रयासहरूलाई समावेश गर्न समग्र दृष्टिकोणले आवश्यक छ। लैङ्गिक समानताको हाम्रो खोजमा हामीले महिला र बालबालिकाहरूलाई सशक्तिकरण गर्न हाम्रो प्रयासलाई दोब्बर बनाउनुपर्छ र समाजका सबै क्षेत्रहरूमा निर्णय प्रक्रियामा उनीहरूको पूर्ण र समानता सहभागिता सुनिश्चित गर्नुपर्दछ। महिलाको शिक्षा, स्वास्थ्य सेवा र आर्थिक सशक्तिकरणमा लगानीले उनीहरूको व्यक्तिगत समृद्धि मात्र होइन, समग्र हाम्रो राष्ट्रको व्यापक सामाजिक र आर्थिक विकासलाई पनि उत्प्रेरित गर्छ। यसबाहेक हामी लैङ्गिक हिंसा र भेदभाव विरुद्ध लड्ने हाम्रो प्रयासमा जवाबदेहिता र न्यायको अनिवार्यतालाई व्यवस्था गर्न सक्दैनौँ। त्यस्ता अत्याचारका दोषीहरूलाई उनीहरूको कर्मको लागि छिटो र निर्णायक रूपमा जवाबदेही बनाउनुपर्छ। पीडितहरूलाई क्षतिपूर्ति र सम्मानका साथ आफ्नो जीवन परिपूर्ण गर्न आवश्यक सहयोग र स्रोतहरूको उपलब्ध गराउनुपर्छ। अन्त्यमा नेपालमा लैङ्गिक समानतालाई अगाडि बढाउने र सिडको सिद्धान्तहरूलाई कायम राख्ने यस कार्यक्रममा पुनः आफ्नो प्रतिबद्धता व्यक्त गर्दछु। हाम्रो साझा सङ्कल्प र एकबद्धताको सामूहिक शक्ति प्रयोग गरेर हामी एक यस्तो भविष्य बनाउन सक्छौँ जहाँ प्रत्येक महिला र बालबालिका हाम्रो समाजमा फस्टाउन र अर्थपूर्ण रूपमा योगदान गर्ने अवसर पाउनेछ। अझ न्यायपूर्ण संसारको खोजीमा तपाईहरूको अटल समर्पण र अथक वकालतको लागि तपाईहरूलाई धन्यवाद दिँदै म सानो मन्तव्य यहीँ अन्त गर्छु। हस्, धन्यवाद।